Ridara la basandara la basetere la bakurandara basekendere la.
आउनुहोस्, हामी आजको प्रार्थना सुरु गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि जो तपाईँले हामीलाई दिनुभएको छ। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि नै रहिरहन्छ। तपाईँ कहिले पनि बदलनुहुन्न अनि प्रभु कहिले पनि बदलनु भएको छैन पनि। हामी तपाईँलाई हृदयबाट प्रभु धन्यवाद दिँदछौँ र जसरी यस बिहानको घडी तपाईँको उपस्थितिमा हामी आएका छौँ, परमेश्वर पिताजी, हामी आफूलाई प्रभु यो समयमा हामी तयार गर्दछौँ। हाम्रो आत्मा, हाम्रो प्राण, हाम्रो शरीरलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। हाम्रो सम्पूर्ण घराना, परिवारहरू, परिवारका सदस्यहरू, हाम्रो क्षेत्र, हाम्रो इलाकाहरू, प्यारो प्रभु, सम्पूर्ण सृष्टिदेखि लिएर हाम्रो हावा, पानी, आकाशदेखि लिएर हाम्रो भूमिदेखि लिएर अनि प्रभु तपाईँले सृष्टि गर्न भएको एक एकवटा अनि प्यारो प्रभु तत्त्वहरूदेखि लिएर सबैलाई तपाईँको रगत हामी लाउँछौँ। अनि प्यारो प्रभु, आज साँच्ची नै यस बिहानको घडी हाम्रो परिवार, आफन्त, छर छिमेकीहरू सबैलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ र तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्नु आवश्यक। अनि प्रभु यस बिहानको घडी तपाईँले हामी हरेकलाई प्यारो प्रभु तपाईँको रगतले धुनु आवश्यक। अनि सो प्यारो परमेश्वर, यो बिहानको चढाएको प्यारो प्रभु जति पनि अर्ज र बिन्तीलाई तपाईँले सुन्नु आवश्यक। अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समय, यो दिनको लागि, किनभने तपाईँले हामीलाई देख्न दिनुभयो, अनुभव गर्न दिनुभयो, प्रार्थना गर्न दिनुभयो, तपाईँको उपस्थितिमा आउन दिनुभयो। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, किनभने प्रभु आज हामी कतिजनाले अनि प्रभु हिजोको दिन हामीले प्रार्थना गर्दै गरेका आज प्रभु छोरा छोरीहरू अब प्यारो प्रभु कतिजना रहेन। जसरी प्यारो परमेश्वर पिताजी हामीले सुन्यौँ कि प्रभु आज हामीले त्यो छोरी यानि पास्टरनी आमाको लागि हामीले जसरी प्रार्थना गरिरहेका थियौँ, प्रभु तपाईँले उठाउनुभयो त्यो जवान छोरीलाई। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, किनभने आज साँच्चै नै मृत्यु र जीवनको आज साँचो चाहिँ तपाईँको हातमा छ प्यारो परमेश्वर पिताजी। र तपाईँले कसरी दिनुभयो र तपाईँले लानुभयो र प्रभु त्यो सानो बालक छ जसले प्यारो प्रभु आफ्नो आमाको अनुहार पनि देखेको छैन। अनि प्रभु हामी प्रार्थना गर्छौँ त्यो सानो छोराको लाई प्रभु तपाईँले अब सम्हाल्नु आओस्, तपाईँले हुर्काउनु आओस्। त्यो छोरा आज कसरी बढ्न पर्ने पवित्र आत्मा तपाईँले नै आज त्यो छोरालाई तपाईँले डोर्याउनु आओस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि पवित्र आत्मा, यो समयमा हामी त्यो शोकित परिवारहरूलाई तपाईँको उपस्थितिमा लिएर आउँछौँ। प्रभु तपाईँको शान्ति, तपाईँको शान्ति, तपाईँको शान्ति तपाईँले प्यारो प्रभु विशेष गरी पास्टर डेभिडलाई तपाईँको शान्ति तपाईँले दिनु आओस् भनिकन उहाँको सम्पूर्ण परिवार र घरानामा प्रभु तपाईँको शान्ति प्यारो प्रभु यो समयमा हामी प्रभु आज साँच्चै नै रिलिज गर्छौँ। प्यारो प्रभु तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिनुभयो। अनि प्रभु अब यो सम्पूर्ण समयको प्यारो प्रभु तपाईँले नै आज हामीलाई कसरी प्रार्थना गर्नुपर्ने, कसरी अन्तर्विन्ती गर्नुपर्ने, के के विषयहरूलाई लिएर प्रभु हामीले प्रार्थना गर्नुपर्ने, अनि सो पवित्र आत्मा तपाईँले हामीलाई सिकाउनुहोस् र सहायता गर्नुहोस्। तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु, तपाईँले हामीलाई दिन भएको यो समयहरूको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई डोर्याउन भएको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले अगुवाई गर्न भएको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्ची नै प्रभु यो समय चाहिँ अति बहुमूल्य छ र हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयहरूको लागि। र जसरी प्रभु तपाईँले हामीलाई यो समयहरूमा प्यारो प्रभुको निम्ति तपाईँले हामीलाई खडा गर्नुभएको छ, आज ठाउँ ठाउँमा एउटा मध्यस्थ भई प्यारो प्रभु यसरी जग्गा जग्गामा प्यारो परमेश्वर आज साँच्चै नै एउटा प्रभु यसरी धाँधोबाट अनि प्यारो प्रभु आज साँच्चै नै प्रार्थना र अन्तर्विन्तीहरू भइरहेको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई साँच्चै नै प्यारो परमेश्वर पिताजी यस बिहानको घडी यसरी प्रार्थना र अन्तर्विन्ती गर्दै तपाईँको उपस्थितिमा आउनमा तपाईँले सहायता गर्नुभएको लागि। अनि प्रभु हामी यो समयमा साँच्चै नै तपाईँले दिनुभएको सम्पूर्ण हात हतियारहरूलाई हामी पहिरन्छौँ। तपाईँले दिनुभएको प्रभु आज एक एकवटा कवचहरूलाई, यानि मुक्तिको टोपदेखि लिएर धार्मिकताको छातीपातादेखि लिएर आज सत्यताको पटुकादेखि लिएर आज प्यारो प्रभु सुसमाचार मेलमिलाप र प्यारो प्रभु शान्तिको जुत्तालाई पहिरिएर अनि साथै प्यारो परमेश्वर पिताजी यसरी प्यारो परमेश्वर पिताजी विश्वासको, विजयको, छुटकाराको र चङ्गाईको ढाललाई लिई र साथै प्यारो प्रभु वचनको शक्तिशाली तरवारलाई लिकन प्रभु तपाईँको उपस्थितिमा हामी आउँछौँ। अनि यो समयमा प्यारो प्रभु साँच्चै नै तपाईँले हामीलाई चाहिने कवचहरू मात्र नहोइन, तर प्रभु हामीलाई चाहिने प्रभु आज साँच्चै नै हाम्रो शरीरको, आत्माको र प्राणको सुरक्षाको निम्ति तपाईँले दिनुभएको प्यारो प्रभु आज ज्योतिको कवचदेखि लिएर आज हाम्रो चरित्र, हाम्रो स्वभाव, हाम्रो आदत बानी, हाम्रो व्यवहारहरू, हाम्रो सोच विचारहरू, यो सबै क्षेत्रहरूमा पनि प्रभु आज परिवर्तनहरू आउन परेको छ। अनि सो हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु यस बिहानको घडी तपाईँले साँच्चै नै त्यो शक्तिशाली परिवर्तनलाई तपाईँले प्रभु हामी हरेकमा तपाईँले ल्याउनुहोस्। तपाईँले साँच्चै नै प्रभु यस बिहानको घडी तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि अब प्यारो प्रभु ती हरेक नकारात्मक क्षेत्रहरू, जति पनि दाग र खोटहरू लागेका, जति पनि फोहोर र मैलाहरू, जति पनि प्रभु आज घटी कमी र कमजोरहरू प्रभु आज ती भागहरूलाई पनि तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँले लिनुहोस्, तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्नुहोस् र तपाईँको छत्र छायामुनि प्रभु तपाईँले लुकाएर राख्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। आज साँच्चै नै प्रभु यो समय अनि प्यारो प्रभु तपाईँले हामीलाई अनि प्यारो प्रभु दिनुभएकोको असल उपभोग र प्यारो प्रभु गर्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। आजको दिनमा प्रभु हामी साँच्चै नै विश्वभरि प्यारो प्रभु भएर आज टाढा नजिक र प्यारो प्रभुमा भएर प्यारो प्रभु यसरी तपाईँको उपस्थितिमा आएर यो प्रार्थना र अन्तर्विन्ती हामी गर्न सकिरहेका छौँ। आज तपाईँले हामीलाई नेपाल देशबाट, भुटान देशबाट, हाम्रो भारत देशहरूबाट यसरी प्यारो प्रभु आज ठाउँ ठाउँबाट प्यारो प्रभु आज साउथ कोरियादेखि लिएर यसरी प्रभु युकेदेखि लिएर प्यारो परमेश्वर पिताजी र अरू अन्य ठाउँहरू जो जति छ प्यारो प्रभु, अनि साँच्चै नै त्यो सम्पूर्ण ठाउँ र एरिया र लोक्यालिटीहरूबाट तपाईँले हामीलाई यसरी तपाईँको उपस्थितिमा आएर यो प्रार्थना र अन्तर्विन्ती गर्नमा तपाईँले हामीलाई सहायता गर्नुहुन्छ र डोर्याउनुहुन्छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँलाई धन्यवाद अनि धन्यवाद चढाउँदै अनि जसरी प्रभु हामीले एभ्री डे एक एकवटा ठाउँ र सहरलाई गाभिकन प्रार्थना गर्न लागेका छौँ, अब त्यो क्षेत्र त्यो एरियाहरूमा पनि प्रभु आज हामीले रोटेसन गर्दै प्रभु आज एक एकवटा लोक्यालिटी र एरियाको लागि हामीले प्रार्थना गरिरहेका छौँ। अनि प्रभु तपाईँले यसरी दिनहुँको हाम्रो प्रार्थनामा प्यारो प्रभु आज साँच्चै नै यो जति पनि समय यानि हामीले तपाईँको वचनहरू घोषणा गर्दै आज ठाउँको निम्ति, आफ्नो जाति, आफ्नो इलाका, आफ्नो आउने पुस्ताहरूको निम्ति अनि प्रभु यसरी सेवकाईहरूको निम्ति जसरी प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेका छौँ, पवित्र आत्मा तपाईँले नै हामीलाई डोर्याउनुहोस्। पवित्र आत्मा तपाईँले नै हामीलाई अगुवाई गर्नुहोस्। पवित्र आत्मा तपाईँले नै आज हामी हरेकलाई तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई यस घडी हामी गर्दछौँ।
तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो परमेश्वर पिताजी, अब सम्पूर्ण यो समयलाई तपाईँको हातमा हामी फेरि पनि जिम्मा दिँदै प्यारो परमेश्वर पिताजी, र सो पवित्र आत्मा तपाईँले हामीलाई अनि कम्प्लिटली अगुवाई गर्नुहोस् भनिकन हामी प्रभु प्रार्थना र बिन्ती गर्छौँ। प्रभु, तपाईँलाई यो समयमा धन्यवाद दिँदै गर्दै गर्दाखेरि अनि प्रभु, यस बिहानको घडी अनि एक एकवटा परिवारलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। यहाँ भएका हरेक सदस्यलाई प्रभु, तपाईँको छोराछोरीहरूलाई, उनीहरूको घराना, उनीहरूको परिवार, उनीहरूको इलाकाहरूलाई पनि तपाईँको हातमा हामी समर्पण गर्छौँ र प्रभु जिम्मा दिन्छौँ। अनि प्यारो प्रभु, यो समयमा आज साँच्चै नै त्यो भत्किन पर्ने ठाउँ, बनिनु पर्ने ठाउँहरू, त्यो पुनर्निर्माण हुनुपर्ने ठाउँहरू, निको हुनुपर्ने ठाउँहरूमा, आज जागृत हुनुपर्ने ठाउँहरूमा प्यारो प्रभु, आज नवीकरणहरू हुने ठाउँहरूमा, रिन्यू हुनुपर्ने ठाउँहरूमा प्रभु तपाईँले अब सो शक्तिशाली काम र कार्यहरू गर्नुहोस् प्यारो प्रभु। अनि साँच्चै नै हामीप्रति, यानि हाम्रो परिवार, हाम्रो प्रभु जातिहरूप्रति तपाईँको योजना र इच्छाहरू के के छ र आउँदो समय र भविष्यको निम्ति प्रभु हामी यसरी प्रार्थना र अन्तर्बिन्ती गर्दै हामी कसरी तयारी हुनुपर्ने, कसरी प्रभु अझ सुसज्जित र सुशोभित भई तपाईँको उपस्थितिमा आउन पर्ने, सो दिन प्रतिदिन तपाईँले हामी हरेकलाई खाँड्दै जानुहोस् प्रभु, हरेकलाई अर्जाप्दै जानुहोस्, हरेकलाई बनाउँदै जानुहोस्, भत्काउँदै जानुहोस्। त्यो नचाहिँदो ठाउँ, त्यो इलाकाहरू, हामी आफैले खडा गरेका मूर्तिहरू, त्यो स्मारकहरू प्यारो प्रभु, पर्खालहरूलाई प्रभु तपाईँले हटाइदिई बक्सियोस् प्यारो परमेश्वर। र प्रभु त्यो सबै क्षेत्रहरू चाहिँ अब साँच्चीमा प्रभु अब एउटा ट्रान्सफर्मेसन, एउटा नयाँ चेन्ज प्यारो प्रभु आज तपाईँले ल्याउनुहोस्। तपाईँले हामीलाई प्रभु अब त्यो लेभलबाट अब प्रभु आज नयाँ लेभलमा तपाईँले हामीलाई सिफ्ट गराउनुहोस् प्यारो प्रभु। हामी त्यही स्तरमा रहिरहने होइन, तर तपाईँले हामीलाई प्रभु एउटा आयामदेखि अर्को आयाममा हामीलाई प्रवेश गर्नलाई बोलाउनु भएको छ। एउटा इलाकादेखि अर्को इलाकामा, एउटा क्षेत्रदेखि अर्को क्षेत्रमा प्यारो प्रभु, र एउटा महिमादेखि अर्को महिमामा प्यारो प्रभु तपाईँले हामीलाई आज साँच्चै नै प्रवेश गराउनुहुन्छ प्यारो प्रभु। र जसरी तपाईँको उपस्थितिमा आएर यसरी प्रार्थना र अन्तर्बिन्ती गर्दै गर्दाखेरि अनि प्रभु आज साँच्चै नै तपाईँले हामी हरेकलाई आज प्रमोट गर्नुहुन्छ। हरेकलाई प्यारो प्रभु तपाईँले आज साँच्चै नै तपाईँले जिम्मेवार र अभिभारहरू तपाईँले दिनुहुन्छ। हरेकलाई तपाईँले अभिषेक गर्नुहुन्छ र नियुक्त गर्नुहुन्छ। हरेकलाई प्रभु तपाईँले तपाईँको ताजा तेलले र दाखमद्यले तपाईँले भर्नुहुन्छ। तपाईँले ताजा तपाईँको अभिषेकले तपाईँले भर्नुहुन्छ। र यसरी प्रभु यस बिहानको घडी तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि हामी यो विषयहरूलाई तपाईँको चरणमा लिकन आउँछौँ र प्रभु यसरी प्रार्थना र अन्तर्बिन्ती गर्छौँ। र प्रभु यो समयमा तपाईँले साँच्चै नै शक्तिशाली काम र कार्यहरू गर्नुभएको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद प्यारो प्रभु, तपाईँले दिनुभएको यो समय र अवसरको लागि। अनि प्यारो प्रभु, तपाईँले साँच्चै नै प्यारो परमेश्वर, हामीले जति पनि अनि प्रभु अब साँच्चै नै यो समयहरूलाई प्यारो प्रभु हामीले आज कसरी युटिलाइज गर्नुपर्ने सो तपाईँले हामीलाई डोर्याउनुहुन्छ र भइरहेको छ प्यारो प्रभु। आज हाम्रो शब्दहरू त हामी लिमिटेड छौँ, तर तपाईँ अनलिमिटेड हुनुहुन्छ। र पवित्र आत्मा, हामी तपाईँलाई आज यसरी हरेक बिहान हामी तपाईँलाई स्वागत गर्छौँ। अनि जसरी प्यारो परमेश्वर पिताजी, आज स्वर्गीयमा प्यारो प्रभु आज पिता, पुत्र र पवित्र आत्माको साक्षी छ, र त्यसरी पृथ्वीमा पनि अब रगत र पानी र पवित्र आत्माको आज साक्षी छ भनिकन तपाईँको वचनमा लेखे अनुसार प्यारो परमेश्वर पिताजी, अनि साँच्चै नै प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज सो प्यारो परमेश्वर तपाईँले हामी हरेकलाई एउटा विटनेस, एउटा साक्षी भई प्यारो प्रभु आज साँच्चै नै प्रभु आज रेकग्नाइज भई प्यारो प्रभु तपाईँको उपस्थितिमा अनि यसरी आएर प्रार्थनाहरू गर्दै गर्दाखेरि प्रभु आज साँच्चै नै पवित्र आत्माको सिल र तपाईँको रगतको छाप एक एकजनामाथि प्रभु तपाईँले आज लाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। तपाईँको पवित्र आत्मा र तपाईँको आलो रगतको सिल प्रभु तपाईँले हामी एक एकजनामाथि तपाईँले लाउनुहोस्। पवित्र आत्मा, हामीले प्रार्थना कसरी गर्नुपर्ने अनि तपाईँको वचनमा लेखेको छ, जब प्यारो प्रभु हाम्रो शब्दहरू प्यारो प्रभु आज सिद्धिन्दछ, जब हाम्रो विचारहरू सीमित हुँदछ, जब प्यारो प्रभु आज साँच्चै नै हाम्रो दृष्टि, हाम्रो सुनाइहरूमा प्यारो प्रभु आज घटी कमी र कमजोरहरू हुँदछ, तब साँच्चै नै पवित्र आत्मा तपाईँले हामीलाई पूर्ण जीवित पार्नुहुन्छ, तपाईँले हामीलाई डोर्याउनुहुन्छ, हामीलाई अगुवाई गर्नुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ, हामीलाई सिकाउनुहुन्छ र हामीले प्रार्थना कसरी गर्न पर्ने सो तपाईँको अगुवाई र गाइडेन्समा प्रभु हामी प्रार्थना र अन्तर्विन्ती गर्न सक्छौँ। तपाईँलाई धन्यवाद। अनि यसरी प्यारो प्रभु आजको दिन र समयमा हामी विशेष गरी अनि प्यारो प्रभु जति पनि ठाउँहरूको निम्ति हामी प्रार्थना गर्न लागेका छौँ प्रभु, हामी आज फेरि पनि याङयाङलाई प्रभु त्यो ठाउँहरूलाई फेरि पनि तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ र जसरी प्रभु तपाईँको छोरीले अनि यो विषयको लागि प्रार्थनाहरू गर्छ त्यो इलाकाहरूको निम्ति, त्यो क्षेत्रहरूमा, अनि साँच्ची नै प्रभु तपाईँले अनि शक्तिशाली काम र कार्य त्यो एरियामा तपाईँले गर्न भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि धन्यवाद चढाउँदै फेरि पनि प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै यो सम्पूर्ण समयलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन। हुन्छ, यो समय हामी सिस्टर सुनितालाई दिन्छौँ ल, उहाँले याङयाङबाट अनि प्रार्थना गर्नुहुन्छ। हाम्रो याङयाङको सिस्टर सुनिता सुब्बाले प्रार्थना गरिदिनुहुन्छ, तपाईँले सक्नुहुन्छ भने।
हजुर, के?
हजुर, तपाईँको क्षेत्र र इलाकाको लागि तपाईँले प्रार्थना गर्नुहोस् न नि। सुन्दै हुनुहुन्छ? उहाँको नेटवर्कमा डिस्टर्बेन्स छ जस्तो।
हजुर, सुन्दैछु।
ए हजुर, हजुर।
हुन्छ, आउनुहोस् अनि प्रार्थना। सुन्दै हुनुहुन्छ? जय मसीह। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको यो सुन्दर बिहानीको समय जो तपाईँ प्रभुले हामीलाई दिनुभएको छ। महान र शक्तिशाली मेरो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्छौँ, कारण तपाईँ परमेश्वरले आजको यो सुन्दर बिहानीको समय तपाईँ प्रभुले फेरि पनि हामीलाई देख्न दिनुभयो। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यो समयको लागि, कारण परमेश्वर पिता, आज प्रभु तपाईँ परमेश्वरले हामीलाई यो आयुदान त्यसै दिनु भएको होइन प्रभु, हामी बाँचेर केही कुरा गरोस् भन्ने आशाले तपाईँले दिनुभएको हो। अनि हामी सबै कुराको लागि तपाईँ परमेश्वरप्रति साह्रो धन्यवादी हुन्छौँ प्रभु। अनि परमेश्वर पिता, आजको दिनहरूमा प्रभु हामीले यसरी प्रभु आज तपाईँको छोराछोरीसँग मिलिकन बसेर आफ्नो ठाउँ, गाउँ, राज्य, राष्ट्र, आफ्नो जातिको फिक्री गर्ने त्यो हृदय हामीलाई दिनुभएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। प्रभु, हामीले थुप्रो कुराहरू भइरहेको देख्छौँ प्रभु। हामीलाई प्रभु अब त्यो सबै कुराहरू दुष्टताहरू बढेर गएको देख्दै गर्दाखेरि मनहरू विचलित भइकन आउँछ, तर पनि हामी केही गर्न सक्दैनौँ। तर पनि हामी तर आजको दिनमा प्रभु हामीले प्रार्थना गर्न सक्यौँ प्रभु। प्रार्थना गर्ने यो तपाईँ परमेश्वरले हामीलाई त्यो दयाको हृदय हालिदिनु भयो। अनि प्रभु आज हामी प्रार्थना गर्ने मौका पाइरहेको छौँ। अनि त्यो प्रार्थना गर्दै गर्दाखेरि प्रभु हामीले थुप्रो छुटकाराहरूलाई पनि देख्न पाएका छौँ र आउँदो दिनमा अझै हामी देख्छौँ भनिकन हामी विश्वास गर्छौँ मेरो प्रभु। प्रभु, हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो एरिया मात्र नभएर आज सारा विश्व मण्डली प्रभु, हाम्रो जाति जाति विभिन्न ठाउँहरूमा छरेर बसेका प्रभु परिवारहरू, हरेक जातिहरूले प्रभु परमेश्वर पिता तपाईँको नाउँलाई प्रभु उचाल्नेछ, तपाईँको नाउँलाई पुकारा गर्नेछ प्रभु। हामी यो विश्वास गर्दछौँ प्रभु।
हामीले यही एउटै प्रार्थना छ कि प्रभु, आज सारा प्रभु तपाईँका छोराछोरीहरूले चाहिँ केवल तपाईँ येशू नै ख्रीष्ट हो भनिकन विश्वास गरून् भन्ने हेतुले प्रभु, आज तपाईँ कहाँ फर्केर आउन् भनिकन, जब तपाईँ परमेश्वरले आज प्रभु मानिसलाई बनाउँदै गर्दाखेरि, आमाको गर्भमा हाल्दै गर्दाखेरि एउटा योजना हाल्नुभएको प्रभु, अनि त्यो समयदेखि नै प्रभु तपाईँ परमेश्वरले त्यो जुन योजनाभित्र आज मानिसलाई बनाउनु भएको छ, त्यो योजनामा नै प्रभु उनीहरू हुर्कन सकुन्, बढ्न सकुन् भनेर प्रभु, आज कति मानिसहरूले त प्रभु आफ्नो जीवनलाई त्यसै नै फालिरहेको छ, व्यर्थमा फालिराखेको छ प्रभु। आज हामीलाई हेर्दै गर्दाखेरि प्रभु, आज हाम्रो नर्मल आईले हेर्दै गर्दाखेरि पनि हामीलाई कति कष्ट हुन्छ प्रभु। र तपाईँलाई कस्तो हुँदो होला, तपाईँले आफ्नो हातले बनाउनु भएको मानिसहरू प्रभु, जब प्रभु उनीहरूको तपाईँले जुन उद्देश्य राखिकन प्रभु मानिसलाई बनाउँदै गर्नुभएको हुन्छ, आज त्यो उद्देश्यलाई प्रभु आज उनीहरूले डिस्ट्रोय गर्दै गर्दाखेरि प्रभु तपाईँले पहिलो कोरिन्थी 3:16 पद अनुसार हाम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर हो भन्छ, तर त्यो मन्दिर चाहिँ प्रत्येक दिन नाश भएर जाँदै गर्दाखेरि प्रभु तपाईँलाई कति दुख्दो होला प्रभु। अनि तपाईँसँग हामी प्रभु आज एउटै प्रार्थना गर्छौँ कि प्रभु आज तपाईँले हाम्रो समयमा आँखाहरू चेतनाहरू खोलिदिनु भयो। अनि त्यो कारणले गर्दै गर्दा आज हामी यसरी उठेर प्रभु अरू जातिको लागि, अरू जति पनि हाम्रो जाति मर्दै गरेको, नाश हुँदै गरेको, पापमा लादिँदै गरेकोहरूका लागि प्रार्थना गर्ने अवसरहरू दिनुभयो प्रभु। हामी तपाईँलाई एकदमै धन्यवाद चढाउँदछौँ। महान प्रभु, हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो जाति सबै प्रभु, चाहे जस्तो होस् प्रभु, तर तपाईँ प्रभुले सृजनु भएको मानिसहरू बसोबासो गर्छन्। यी सबै मानिसहरू प्रभु आज नाश भएर जानु हुँदैन। जतिजना आज प्रभु तपाईँमा छ, तपाईँले बोलाउनु भएको छ, तपाईँले चुन्नु भएको छ, उहाँहरू सबैजना विश्वासमा दह्रो भइकन उभिन सकेको होस् प्रभु। सम्पूर्ण पाप अनि अधर्मलाई त्यागिकन प्रभु धार्मिकताको पाइलालाई पछ्याउन सकेको होस् प्रभु। हामी यो प्रार्थना गर्छौँ। अनि तपाईँले जति पनि हाम्रो क्षेत्रहरूमा आज तपाईँ प्रभुको छोराछोरीलाई चुनिकन राख्नुभएको छ प्रभु, ती सबैजनाहरूले एकदमै विश्वासको जीवन जिउन सकेको होस् प्रभु भनिकन प्रार्थना गर्दछु। जुन जुन उहाँहरूलाई जुन जुन कलमा प्रभु उहाँहरूलाई बोलाउनु भएको छ, ती व्यक्तिहरू उठिकन प्रभु एउटा इमान्दारी प्रकारले काम गर्न सकेको होस्। पास्टर्सहरूले एकदम इमान्दार प्रकारले चर्चेसहरूमा काम गर्न थालेको होस्। इभान्जलिस्टहरू आफ्नो ठाउँमा इमान्दार बन्न सकेको होस्। आज प्रभु प्रचारकहरू इमान्दार बन्न सकेको होस् प्रभु परमेश्वर। चर्चेसहरूमा अब जीवनका कुराहरू आउन थालेको होस् भनेर प्रार्थना गर्दछु प्रभु। आज हरेक चर्चेसमा परमेश्वर पिता जीवनको नदीहरू फुटेर निस्कन सकेको होस् प्रभु। अब हाम्रो चर्चेसहरू चाहिँ फल दिने आज मण्डलीहरू बन्न सकेको होस् प्रभु। थुप्रो जातिहरू आज भोका छन् प्रभु, तिर्खा छन्, तिर्खामा छन् प्रभु। आज उनीहरूको भोक मेटाउनका लागि प्रभु आज संसारका कुराहरूमा गइरहेका छन् प्रभु। उनीहरू यति बेसी त्यो भोकमा छन्, तिर्खामा छन् प्रभु, जसहरूले चाहिँ प्रभु आफ्नो तृष्णा मेटाउनका लागि होटेलहरूमा जाँदछन्, गड्डीहरूमा जाँदछन् प्रभु। आज त्यहाँनिर विभिन्न प्रकारको यस्तो क्यासिनोहरूमा, बारहरूमा, रेस्टुरेन्टहरूमा जान्छन् परमेश्वर पिता। ती व्यक्तिहरू त हाम्रो चर्चेसहरूमा आउन पर्दै थियो वास्तविकमा प्रभु, तर आज हाम्रो चर्चेसहरू प्रभु आज जीवन दिने रुखहरू नभएको कारणले गर्दा, फलदायक नभएको कारणले गर्दाखेरि प्रभु मानिसहरू आउन सकेको छैनन् बुवा। हामी तपाईँसँग क्षमा माग्दछौँ यो कुराहरूको लागि प्रभु। र अबदेखि उताको चाहिँ परमेश्वर पिता हरेक चर्च चाहिँ प्रभु एउटा जीवन दिने रुखहरू हुनेछन् भनेर हामी प्रार्थना गर्दछौँ मेरो प्रभु। धन्यवाद चढाउँदछौँ प्रभु। हाम्रो गाउँलाई, हाम्रो एरियालाई तपाईँले ब्लेस गर्नुहोस्, हाम्रो ठाउँलाई, हाम्रो जातिलाई प्रभु। अब सेलाएर बस्ने होइन, जहाँको त्यहीँ बस्ने होइन, तर प्रभु आज लम्किनमा सहायता गर्नुहोस् प्रभु। आज आत्माको खुड्किलाहरूमा प्रभु बढ्न सिकाउनुहोस् बाबा। हामी प्रार्थना गर्छौँ, खुम्चेर बसेको, चौरिएर प्रभु त्यो बसेको हरेक बिउहरू प्रभु अब उम्रिन पर्छ, 160 गुणा फलहरू फल्नुपर्छ प्रभु। हामी यो प्रार्थना गर्छौँ, तपाईँको यो अन्तिम दिनको झरीले चाहिँ प्रभु साँच्चै नै हरेक बिउहरू अब भिज्नुपर्छ प्रभु। हामी यही प्रार्थना गर्दछौँ मेरो परमेश्वर पिता, तपाईँलाई धन्यवाद भएको होस्। आजको दिन मैले प्रभु हाम्रो ठाउँको लागि प्रार्थना गर्न पाइरहँदाखेरि यति साह्रो आनन्द लाग्छ परमेश्वर पिता। प्रभु, कति समयहरू प्रभु हामीले यत्तिकै फाल्यौँ प्रभु। हामीलाई प्रभु यसरी हामीले प्रार्थना गर्छौँ भन्ने, प्रार्थना गर्दै गर्दाखेरि हाम्रो ठाउँ, हाम्रो जातिहरू बदलिन्छ भन्ने कुराहरू पनि हामीले वास्तवमा गरेनौँ प्रभु। हामीलाई क्षमा गर्नुहोस् त्यो दिन अनि समयहरूको लागि। तर आजको दिनहरूमा हामीले कति असल ढङ्गले प्रार्थना गर्ने मौकाहरू पाइरहेको छौँ प्रभु। हामीले कतिचोटि प्रार्थना पनि गऱ्यौँ, तर त्यो प्रार्थनाहरू प्रभु एउटा साँच्चै नै परमेश्वर अर्थविहीनको प्रार्थनाहरू थियो प्रभु। आज हावामा मुक्का हानेको बराबरी थियो, तर प्रभु आज कसरी प्रार्थना गर्नुपर्छ भन्ने कुरा पनि थाहा थिएन, तर तपाईँले हामीलाई सिकाउनु भयो यो समयहरूमा प्रभु। हामी यस कुराको लागि धन्यवाद चढाउँदछौँ। महिमाको राजा, हामी तपाईँलाई एकदमै बेसी धन्यवाद चढाउँदछौँ। महिमा तपाईँलाई भएको होस्। अनि हाम्रो ठाउँ, हाम्रो गाउँ, हाम्रो जाति सबैजनाले परमेश्वर पिता तपाईँलाई प्रभु आज प्रभुलाई पाएका जन होस् या प्रभुलाई नपाएकाहरू जन, सबैजना हामी तपाईँको हातमा राख्छौँ। प्रत्येकजना तपाईँ कहाँ फर्किएका होऊन्, सारा हृदय नि आत्मा नि प्राणको भागहरूबाट तपाईँ परमेश्वरको तन मन धनले प्रभु तपाईँले दिनुभएको कार्यलाई प्रभु पुरा गर्न सकुन् र प्रभु तपाईँलाई नपाएका आत्माहरूलाई पनि प्रभु भजन 2 को 8 पद अनुसार हामी माग्छौँ परमेश्वर पिता। रोमी आज 14 को 11 पद अनुसार प्रभु, एफिसी 3 को 14 पद अनुसार यो हरेक व्यक्तिहरू तपाईँ कहाँ प्रभु तपाईँ येशू नै प्रभु हो भनिकन आउन सकुन् भनिकन हामी प्रार्थना गर्छौँ बाबु। धन्यवाद छ प्रभु, तपाईँलाई महिमा भएको सबै आदर सम्मान तपाईँलाई चढाउँदै सारा बिन्ती प्रार्थना माग्छौँ येशू ख्रीष्टको जीवित नाउँमा, आमेन।
हुन्छ, आउनुहोस् हामी अब हाम्रो मुख्य विषयहरूको लागि हामी
हुन्छ, आमेन।
हुन्छ, हामी स्पेसली प्रार्थना गर्नुपर्ने हामीले हाम्रो जातिको निम्ति हामीले प्रार्थना गरिरहेको छौँ। र हिजो हामीले 18, 19 नम्बर हामीले गऱ्यौँ नि। हजुर, आज 20 नम्बर।
15।
हजुर, हामीले हिजो हामीले प्रार्थना गरेको विषय चाहिँ 18 गऱ्यौँ, आज 19 नि। अज्ञानतामा गरिएको शैतानिक करारको प्रकटीकरण र मतियारमाथि परमेश्वरको हस्तक्षेप। आज 19 नम्बर रहेछ। सो यहाँ लेखेको छ, हरेक शैतानिक अनि मतियारी। हुन्छ, सरी, मेरो यो डिस्कनेक्ट भयो। हामीले प्रार्थना गर्नुपर्ने 19 नम्बर।
हजुर।
हजुर, यो 19 नम्बरको प्रार्थनाको बुँदामा अनि यहाँ लेखिएको छ, हरेक शैतानिक मतियारी र अनुभवलाई इन्कार र ख्रीष्ट येशूको रगतद्वारा गरिएको प्रायश्चित। हरेक शैतानिक अनि मतियारी र अनुभवलाई इन्कार र ख्रीष्ट येशूको रगतद्वारा गरिएको अनि प्रायश्चित। सो यो विषयको लागि हामीले प्रार्थना गर्नु पर्यो। यहाँ पदहरू दिएको छ अनि तपाईँले पढिदिनुहोस् न।
पास्टर अड्क्यो, पढ्दा हुन्छ होला?
हजुर, हजुर, पढ्नुहोस् न। हजुर, पढ्नुहोस् न।
यहोशू 23 को 16, जब तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको त्यो बाचा भङ्ग गर्छौ, जो उहाँले तिमीहरूलाई आज्ञा गर्नुभयो, र गएर अन्य देवताहरूलाई पूजा गर्छौ र तिनीहरूलाई दण्डवत गर्छौ, तब परमप्रभुको क्रोध तिमीहरूको विरुद्धमा दन्किनेछ र तिमीहरू यस उत्तम देशबाट जो उहाँले तिमीहरूलाई दिनुभएको छ, चाँडै नष्ट हुनेछौ।
न्यायकर्ता 2को 18। अनि जब परमप्रभुले तिनीहरूका निम्ति न्यायकर्ताहरूलाई खडा गर्नुभयो, तब परमप्रभु ती न्यायकर्ताको साथमा रहनुहुन्थ्यो र ती न्यायकर्ताको जीवनभरि तिनीहरूलाई तिनीहरूका शत्रुहरूको हातदेखि छुटकारा दिनुहुन्थ्यो, किनकि तिनीहरूलाई थिचोमिचो गर्ने र तिनीहरूलाई सताउनेहरूको कारणले निस्केका तिनीहरूको सुस्केरा सुनेर उहाँ पस्ताउनुहुन्थ्यो। यहोशू 28को 14देखि 19। यसकारण हे गिला गर्ने मानिसहरू हो, तिमीहरू जसले यरूशलेममा भएको यस जातिमाथि शासन गर्दछौ, परमप्रभुको वचन सुन। किनकि तिमीहरूले भनेका छौ, हामीले मृत्युसँग बाचा बाँधेको छौँ र अधोलोकसँग सम्झौता गरेको छौँ। तब जब उर्लिरहेको बाढरूपी कोहरा पार भएर जाला, तब त्यो हामी कहाँ आउने छैन, किनकि हामीले झुटलाई आफ्नो शरणस्थान बनाएका छौँ र झुटोपनाभित्र लुकेका छौँ। यसकारण प्रभु यहोवा यसो भन्नुहुन्छ, हेर, म सियोनमा जगको रूपमा एउटा ढुङ्गो, एउटा जाँचिएको ढुङ्गो, एउटा बहुमूल्य कुनो ढुङ्गो, एउटा दृढ जग बसाल्नेछु। जसले विश्वास गर्छ, त्यसले हतार गर्ने छैन। अनि म न्यायलाई नाप्ने डोरी र धार्मिकतालाई साहुल ठहर्‍याउनेछु। अनि झुटको शरणस्थान असिनाले बहाउनेछ र पानीले लुक्ने ठाउँ डुबाइदिनेछ। अनि मृत्युसँग बाँधेको तिमीहरूको बाचा रद्द हुनेछ र अधोलोकसँग गरेको तिमीहरूको सम्झौता टिक्ने छैन। जब उर्लिरहेको बाढरूपी कोहरा पार भएर जाला, तब तिमीहरू त्यसैद्वारा कुल्ची मिल्ची पारिनेछौ। जुन घडी त्यो पार भएर जान्छ, त्यस घडी त्यसले तिमीहरूलाई लैजानेछ, किनकि बिहानै पछि त्यो पार भएर जानेछ, दिनमा र रातमा पनि, अनि खबर बुझ्नु मात्र पनि व्याकुलताको कारण हुनेछ। हुन्छ, आमेन। पास्टर बाउको म्युट छ, पास्टर बाउ। पास्टर बाउ, म्युट भइरहेछ तपाईँ।
प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ र जसरी हामी तपाईँको उपस्थितिमा आएर यो विषयको लागि हामी प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ। अनि प्रभु, यहाँ लेखिएको छ कि हरेक शैतानिक अनि प्यारो प्रभु मतियारी र अनुभवलाई इन्कार र ख्रीष्ट येशूको रगतद्वारा गरिएको आज प्रायश्चित। यानि प्रभु, आज जसरी हामीले हिजो बेलुकी, हिजो बिहानको समयमा प्रभु हामीले प्रार्थना गर्दै थियौँ कि अज्ञानतामा गरिएको आज शैतानिक करारको प्रकटीकरण र मतियारमाथि आज परमेश्वरको प्यारो प्रभु हस्तक्षेप। यानि प्रभु, आज साँच्चै नै हामीले अन्योलमा अनि प्रभु र अज्ञानतामा आज गरेका प्यारो प्रभु आज हरेक शैतानिक अनि मतियारी र प्यारो प्रभु आज अनुभवलाई हामी इन्कार गर्दै अनि प्रभु अब येशू ख्रीष्टको रगतद्वारा गरिएको आज प्रायश्चितमा हामी फोकस गर्दछौँ। अनि प्रभु, आज साँच्ची नै हाम्रो पुस्ता पुस्तालाई प्यारो प्रभु आज धुन सक्ने, हाम्रो पुस्ताले गरेको पाप र अपराधहरूलाई क्षमा गर्न सक्ने, अनि जसरी प्रभु तपाईँले आज तपाईँ बौरी उठ्न हुँदै गर्दाखेरि, अनि प्रभु तपाईँ जसरी आज बौरी उठ्न हुँदै गर्दै गर्दाखेरि र तपाईँले अनि प्रभु आज वचनमा लेखे बमोजिम र प्रभु तपाईँले कसरी आज बन्धनमा परेकोहरूलाई, आज क्याप्टिभ्सहरूलाई पनि प्रभु तपाईँले त्यो अधोलोकबाट प्रभु तपाईँले उठाइकन लानुभयो भनेर लेखिएको छ। यानि प्रभु आज साँच्चै नै उत्पत्तिदेखि लिएर प्यारो प्रभु आज पर्खिरहेका, यानि प्रभु जसरी सिमोनले पर्खिरहेका थिए, जसरी आनाले प्रभु तपाईँको उद्धार र मुक्तिको लागि पर्खिरहेका थिए, र जसरी सारा पृथ्वीको निम्ति नै प्रभु तपाईँ बलिदान हुनुभयो र मर्नुभयो, अनि प्रभु आज त्यसरी नै हामी तपाईँको उपस्थितिमा अनि आउँदै गर्दाखेरि हाम्रो जातिलाई प्रभु तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। आज हाम्रो जातिले गरेको हरेक शैतानिक प्यारो प्रभु मतियारी र अनुभवलाई हामी इन्कार गर्छौँ र प्रभु आज साँच्चै नै ख्रीष्ट येशूको रगतद्वारा आज गरिएको प्रायश्चितलाई प्यारो प्रभु हामी फेरि पनि घोषणा गर्छौँ। आज प्रभु साँच्चै नै हाम्रो जातिले तपाईँको विरुद्धमा गरेका आज कति धेरै आज मतियारी यानि प्यारो प्रभु कति धेरै सम्झौता, कति धेरै आज प्यारो प्रभु आज करारहरू प्रभु आज साँच्चै नै तपाईँको नाउँको, तपाईँको वचनको, आज स्वर्गीयको विरुद्धमा प्यारो प्रभु आज गरिएका र बाँधेका यो करारहरू, अनि जसको कारणले गर्दाखेरि प्रभु हाम्रो जातिमा अनि जुन प्रकारको तितर बितरहरू प्रभु हाम्रो जाति भएर आज विश्वभरि फैलेका छ, अनि जसरी आज हाम्रो जातिमा प्रभु आज साँच्चै नै आज आशिष होइन, त्यो श्रापहरू प्रभु आज बगिरहेका थिए। आज हाम्रो जातिले जस्तो धेरै प्यारो परमेश्वर पिताजी आज मूर्तिहरू प्रभु आज अरू कसैले पुजेको छैन प्यारो प्रभु, जसमा कि आज हरेक भाषा, हरेक प्यारो प्रभुदेखि लिएर आज हरेक देवी देवतादेखि लिएर ढुङ्गा माटोदेखि लिएर प्यारो प्रभु खोला नाला जङ्गल ओडारदेखि लिएर आज रुख घाँस पातहरूदेखि लिएर प्रभु आज सबै ठाउँहरूमा प्यारो प्रभु आज साँच्चै नै आज प्यारो परमेश्वर यसरी स्मारकहरू खडा गर्दै प्यारो प्रभु अनि तपाईँलाई रिस उठायो प्यारो प्रभु, तपाईँको वचनको अवहेलना गर्यौँ प्यारो प्रभु, जुन काम र कार्य नगर भन्नुभएको छ ती कार्यहरू गरेर प्रभु हामीले साँच्चै नै तपाईँलाई प्यारो प्रभु आज साँच्चै नै तपाईँको नाउँको विरुद्ध प्यारो परमेश्वर पिताजी हामी खडा भयौँ र जसको लागि प्रभु हामी साँच्चै नै तपाईँको उपस्थितिमा यो समयमा अघि आए प्रभु हामी तपाईँलाई अनि क्षमा माग्छौँ प्यारो प्रभु। आज साँच्चै नै हरेक शैतानिक मतियारी र अनुभवलाई आज प्रभु हामी इन्कार मात्र नभएर हामी क्षमा पनि माग्छौँ। आज हाम्रो पिता पुर्खाहरू, हाम्रो चारवटा पुस्ता यानि जेनेरेसन र प्रभु अनि जुन दिन र समयदेखि प्रभु हाम्रो जातिहरू अब उत्पन्न भयो, अनि जुन दिन र समयबाट प्यारो प्रभु आज साँच्चै नै हाम्रो प्रजातिहरू यसरी विश्वभरि फैलन लागे, अनि जुन दिनदेखि प्रभु जब भाषाहरूमा प्यारो प्रभु तपाईँले विभाजनहरू ल्याउन भयो र त्यो समयदेखि प्यारो प्रभु आज हाम्रो जातिहरू चाहिँ प्यारो प्रभु यसरी फैलन लागेर प्रभु यसरी आज ठाउँ ठाउँमा प्यारो प्रभु बसोबासहरू गर्न लागे। अनि प्रभु अब साँच्चै नै त्यो एरिया, त्यो ठाउँ आज प्यारो प्रभु एक एकवटा इलाका सम्बन्धित प्यारो प्रभु हामीले बाँधेका करारहरूदेखि लिएर हाम्रो प्यारो प्रभु यो शैतानिक मतियारीदेखि लिएर आज अनुभवहरूलाई प्यारो प्रभु र साथै हामीले बाँधेका करारहरू, हाम्रो सोल टाइजहरूदेखि लिएर अनि सबै गरिएका अनैतिक कार्यहरू प्यारो प्रभु, सबै प्रकारका मूर्ति पूजाहरू, तपाईँलाई रिस उठाउने कुराहरू प्यारो प्रभु, तपाईँलाई साँच्चै नै प्यारो परमेश्वर पिताजी तपाईँको नाउँको अवहेलना गरिने कार्यहरू, यो सबै विषयहरूलाई प्रभु तपाईँको उपस्थितिमा हामी आफैलाई फेरि पनि लिएर आउँछौँ प्यारो प्रभु। अनि यसरी प्यारो प्रभु तपाईँको आलो रगतले तपाईँले हामीलाई धुनु आओस्, हामीलाई पखाल्नु आओस् प्यारो परमेश्वर, तपाईँले शुद्ध र सिद्ध तपाईँले गर्नु आओस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु। तपाईँले साँच्चै नै हामीले प्रार्थना गर्दै गर्दाखेरि आज कतिवटा यस्ता शब्दहरू प्रभु हामी आज बुझ्दैनौँ प्रभु, कतिवटा शब्दहरूमा प्रभु हामी आज सीमित छौँ प्यारो प्रभु, हाम्रो अन्डरस्ट्यान्डिङ, हाम्रो नलेजहरू प्रभु लिमिटेड छ। तर प्रभु तपाईँले पवित्र आत्माद्वारा हामीले जब पनि यो विषयहरूको निम्ति प्रार्थना र अन्तर्विन्ती गर्दै घोषणा गर्न लाग्छौँ, तपाईँले साँच्चै नै त्यो क्षेत्र, त्यो इलाका, त्यो एरियाहरूमा तपाईँले शक्तिशाली कामहरू तपाईँले गर्न लाग्नुहुन्छ। अनि प्रभु आजको दिन यो समयमा तपाईँले साँच्चै नै हाम्रो जातिको निम्ति प्रार्थना र अन्तर्विन्ती गर्न भनिकन तपाईँले प्रभु आज हामीलाई यसरी यो धाँधोमा आई प्यारो प्रभु, यो वेदीमा आई यसरी प्रार्थना र अन्तर्विन्ती अनि गर्नमा प्रभु तपाईँले अगुवाई गर्न हुँदैछ। अनि साँच्चै नै प्रभु यो समय चाहिँ आज हाम्रो जातिको निम्ति अति महत्त्वपूर्ण छ, किनभने प्रभु आज साँच्चै नै हामीले प्रार्थना गर्छौँ भने आज हाम्रो जातिमा प्रभु आज ठुलो तपाईँको महिमा देखा पर्छ। हामी प्रभु आज प्रार्थना गर्छौँ भने आज प्रभु शैतानको गढ र किल्लाहरू अब भत्कन लाग्छ प्यारो प्रभु। हामी प्रार्थना गर्छौँ भने आज हाम्रो जातिहरू स्वतन्त्र हुन लाग्छ प्यारो प्रभु। हामी प्रार्थना गर्छौँ भने अब साँच्चै नै प्रभु तपाईँको ठुलो महिमा चाहिँ हाम्रो जातिमाथि देखा पर्छ। र प्रभु आज यही आशा, यही विश्वासलाई लिकन हामी तपाईँको उपस्थितिमा आउँछौँ, किनभने बिना विश्वास प्रभु हामीले तपाईँलाई प्रसन्न तुल्याउन सक्दैनौँ।
र हामी सबैजना एउटै मनको, एउटै चित्तको अनि एउटै अभिषेकमा, एउटै वेदीमा आएर एकतामा, प्रेममा र पवित्रतामा प्यारो प्रभु आज साँच्ची नै अनि तपाईँको उपस्थितिमा आएर प्रभु यो विषयहरूको निम्ति हामी प्रार्थना र अन्तर्विन्ती गर्छौँ। प्रभु, तपाईँले अब यो क्षेत्र र यो इलाकाहरूमा पनि प्रभु आज कसरी तपाईँले कार्य गर्नुहुन्छ, कसरी काम गर्नुहुन्छ, तपाईँको वचन प्रकाशित वाक्य 8 अध्यायमा लेखे अनुसार आज सन्तहरूले, तपाईँका छोराछोरीहरूले गरेको प्रार्थनाहरूबाट चाहिँ प्रभु तपाईँले आज गरिएका प्रार्थनाहरूद्वारा चाहिँ प्रभु तपाईँले आगोबाट जवाब दिनुहुन्छ भनिकन लेखेको छ। अनि त्यो भुप्रोहरू तपाईँले खन्याउन लाग्नुहुन्छ पृथ्वीमा, अनि जसको कारणले गर्दाखेरि आज आकाशहरू र मेघहरू गर्जन लाग्छ, आज पृथ्वीहरू काँप्न लाग्छ र शक्तिशाली कार्यहरू तपाईँले गर्न लाग्नुहुन्छ। र सो हामीले प्रभु यो विषयहरूको निम्ति अनि प्रार्थना गर्दै गर्दाखेरि अब साँच्ची नै तपाईँले तपाईँको वेदीको आगोलाई प्रभु तपाईँले अब जलाउनुहोस्, बर्साउनुहोस् प्यारो प्रभु। आज साँच्ची नै आज जति पनि काठ, घाँस र परालका कुराहरू छ, सबै जलाएर प्यारो परमेश्वर पिताजी तपाईँले खरानी बनाउनुहोस् र साँच्ची नै प्रभु तपाईँको आगोले अनि प्रभु आज निखुर अनि प्रभु र सिद्ध तपाईँले पार्नुहोस्। आज छाँट्न पर्ने ठाउँमा प्यारो प्रभु, आज प्रभु र छिमल्न पर्ने ठाउँमा सो तपाईँले वचन पठाइकन अनि छाँट्नुहोस् र छिमल्नुहोस्। आज प्रभु हाम्रो सोच र विचारहरूमा ल्याउने विभाजनहरूमा पनि प्रभु पवित्र आत्मा तपाईँको शक्तिशाली प्रभु तपाईँको वचनलाई तपाईँले रिलिज गरिकन त्यो सबै प्रकारका आज प्यारो प्रभु गुटबन्दीका कुराहरू, सबै प्रकारका प्यारो प्रभु चर्चा र निन्दा र ठट्टाका कुराहरू अनि हामीमा भएका सबै प्रकारका थोत्रे र छाङ्ने त्यो प्यारो प्रभु आज स्वभाव र चरित्रहरू त्यो सबै क्षेत्रहरूमा पनि प्रभु तपाईँले अब परिवर्तन राख्नुहोस्। आज हामी हाम्रो अन्तस्करणबाट यानि हाम्रो भित्र आत्माबाट प्रभु तपाईँले हामीलाई त्यो परिवर्तनहरू हाम्रो जीवनमा आएको होस्। हाम्रो अन्तस्करणबाट चाहिँ प्रभु तपाईँको जिउँदो खोलाहरू अनि बग्न परेको छ। अनि प्रभु त्यो खोलाबाट प्यारो प्रभु आज दुई थरीको पानीहरू होइन, तितो पनि मिठो पनि होइन, तर एउटा मुहानबाट चाहिँ प्यारो प्रभु आज साँच्ची नै अनि एउटै प्रकारको पानीहरू बहन लाग्दछ। र सो प्रभु अब साँच्ची नै यसरी तपाईँको उपस्थितिमा अनि आउँदै गर्दै गर्दाखेरि अब हाम्रो जातिमा चाहिँ तपाईँको जिउँदो खोला प्रभु त्यो मुहान अनि जसको स्रोतसँग प्रभु आज हामी गाभिएका छौँ, जुन स्रोतसित प्यारो प्रभु हामी लिङ्क्ड भएको छौँ, अब साँच्ची नै त्यो खोलाबाट अनि जुन खोला र नदी चाहिँ प्रभु आज सिंहासनबाट बग्दछ, अनि साँच्ची नै त्यो सोर्समा प्यारो प्रभु आज हामीले प्यारो प्रभु आज साँच्ची नै आज ट्याप गरिकन प्रभु आज हामीमा पनि त्यो जीवनहरू प्रभु अब बग्न लागेको होस् भनिकन र यो प्रार्थना र अन्तर्विन्ती जो हामीले प्रभु आज यस बिहानको घडी गरेका छौँ र गर्यौँ प्यारो प्रभु, अनि साँच्ची नै तपाईँले यस बिहानको घडी अब साँच्ची नै शक्तिशाली काम र कार्यहरू तपाईँले गर्नुभएको छ। अनि प्रभु हरेक आज शैतानिक मतियारा र अनि प्यारो प्रभु आज साँच्ची नै अनुभवलाई चाहिँ तपाईँले अनि प्रभु आज घोर विरोध गर्दै प्यारो प्रभु र साथै हामी पनि मिलिकन प्रभु आज यी सबै कुराहरूलाई इन्कार गर्छौँ र प्रभु तपाईँको विजय अनि प्यारो प्रभु तपाईँको स्वतन्त्र, तपाईँको छुटकारा, तपाईँको पूर्ण निर्माण र तपाईँको चङ्गाइलाई प्रभु हामी घोषणा गर्छौँ, ताकि यो क्षेत्रमा पनि प्रभु तपाईँले अब हिलिङ र रेस्टोरेसन तपाईँले ल्याउनुहोस् प्रभु। यो क्षेत्रमा पनि शक्तिशाली काम र कार्य तपाईँले अब गर्न लाग्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु हामीले यहाँ वचन पढ्यौँ, आज येशू 23 अध्यायको प्यारो परमेश्वर पिताजी अनि 16 पदमा लेखेका कुराहरू अनि यहाँ लेखेको छ, जब आज तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको आज त्यो बाचा प्यारो प्रभु भङ्ग गर्छौ अनि जो उहाँले तिमीहरूलाई आज्ञा गर्नुभयो र गएर अन्य देवताहरूलाई आज पूजा गर्छौ र आज तिनीहरूलाई दण्डवत गर्छौ, तब परमप्रभुको क्रोध आज तिमीहरूको विरुद्धमा आज दन्किनेछ र तिमीहरू आज यस अनि उत्तम देशबाट जो अहिले तिमीहरूलाई आज दिनुभएको छ अनि चाँडै नष्ट हुनेछौ भनेर लेखेको छ। अनि प्रभु आज साँच्ची नै जस्तो यहाँ लेखेको छ प्रभु आज त्यस्तै भएका छ। हाम्रो जातिहरू चाहिँ आज तितो तितर बितर भएर सारा विश्वभरि अनि फैलेका छ। आज यो सबै चाहिँ प्यारो प्रभु आज अन्य देवताहरूलाई पुजेको कारणले गर्दाखेरि अनि अन्य देवताहरूको अगाडि प्रभु आज दण्डवत गरेको कारणले गर्दाखेरि अनि साँच्चै नै प्रभु तपाईँको क्रोध चाहिँ आज हाम्रो विरुद्धमा दन्किएको छ प्यारो परमेश्वर पिताजी। अनि तपाईँले हामीलाई हाम्रो देशबाट प्रभु तपाईँले धपाएर प्यारो प्रभु आज उजाड पार्न भएको छ प्यारो परमेश्वर पिताजी। र प्यारो प्रभु, र सो यो समयमा अब फेरि पनि हामी एउटा मध्यस्थ, एउटा पहरादार भई प्यारो प्रभु तपाईँको उपस्थितिमा तपाईँलाई आज क्षमा माग्दै, पश्चाताप गर्दै, विलाप गर्दै प्रभु आज हाम्रो जातिले तपाईँको नाउँको विरुद्ध, स्वर्गीयको विरुद्ध प्यारो प्रभु, तपाईँको वचनको विरुद्ध प्यारो प्रभु, मानिसहरूको विरुद्ध, आफ्नो छिमेकीको विरुद्ध प्रभु, राष्ट्रहरूको विरुद्ध, सृष्टिको विरुद्ध गरेका हरेक गल्ती र भुल र पाप र अपराधको निम्ति प्रभु तपाईँको उपस्थितिमा आएर हामी क्षमा माग्छौँ। प्रभु तपाईँले क्षमा गरिदिनुहोस्। अनि यसरी प्यारो प्रभु यहाँ वचन प्यारो प्रभु आज न्यायकर्ता 2 अध्यायको 18 पदमा लेखेको छ, अनि जब परमप्रभुले आज तिनीहरूका निम्ति आज न्यायकर्ताहरू खडा गर्नुभयो, तब परमप्रभु आज ती न्यायकर्ताको आज साथमा रहनुहुन्थ्यो र ती न्यायकर्ताको जीवनभरि आज तिनीहरूलाई आज तिनीहरूका शत्रुहरूको हातदेखि छुटकारा अनि दिनुहुन्थ्यो, किनकि तिनीहरूलाई आज थिचोमिचो गर्ने र तिनीहरूलाई आज सताउनेको कारणले आज निस्केका आज तिनीहरूका सुस्केर आज सुनेर अनि उहाँ अनि पछ्याउनुहुन्थ्यो। र प्रभु आजको दिनमा अनि जसरी हाम्रो जातिको निम्ति हामीले प्रार्थना र अन्तर्विन्तीहरू हामीले गरेका छौँ प्रभु, हामी सङ्ख्यामा त प्रभु आज थोरै छौँ होला, तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, सारा स्वर्गीयका सेनाहरू हाम्रो साथमा हुनुहुन्छ। अनि यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को चाहिँ खडा हुन सक्छ? आज प्रभु यत्रो ठुलो राष्ट्रलाई लिकन, यत्रो ठुलो जातिलाई लिकन प्यारो प्रभु आज हामी मुठीभरि भएको प्यारो प्रभु आज साँच्चै नै तपाईँको धाँधोमा यस बिहानको घडी तपाईँको वेदीमा आएर हामीले आज हाम्रो राष्ट्र र हाम्रो जाति र प्रभु आज भिन्दै भिन्दै प्रजातिको निम्ति, हाम्रो देशको निम्ति, हाम्रो इलाका र ठाउँ र प्रभु विश्वभरि भएका आज हाम्रो फैलेका जातिहरू प्यारो प्रभुको निम्ति हामी प्रार्थना र अन्तर्विन्ती गर्न आएका छौँ। आज जसरी इजिकेल 22 अध्यायको 30 पद अनुसार प्रभु तपाईँले आज धाँधोमा उभिने चाहिँ प्रभु आज एकजना व्यक्ति तपाईँले खोज्नुहुन्छ, तर आजको दिनमा प्रभु हामीलाई तपाईँले जस्तै एउटा झुन्ड र एउटा सङ्ख्यामा तपाईँले भेला गर्न भएको छ र प्रभु यसरी प्रार्थना र अन्तर्विन्ती गर्नको लागि तपाईँले हामीलाई ल्याउँदै हुनुहुन्छ। र पनि प्रभु आज यो समयहरूमा कतिचोटि हामी आज सुस्केर हाल्छौँ, कतिचोटि आलस्य गर्छौँ, कतिचोटि प्यारो प्रभु आज निदाइ पठाउँछौँ, झुली पठाउँछौँ प्यारो परमेश्वर। आज कतिचोटि यो समयहरू प्यारो प्रभुको अवहेलना हामी गर्छौँ, कतिचोटि प्यारो परमेश्वर पिताजी यो समयको प्यारो प्रभु आज इम्पोर्टेन्स प्रभु जुन महत्त्वपूर्ण हामीले दिन पर्ने आज दिँदैनौँ। तर प्रभु आज साँच्चै नै यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ आज कति शक्तिशाली काम र कार्यहरू भइरहेको हुन्छ प्रभु। यो प्रार्थनाहरू गर्दै गर्दाखेरि आज पुस्तौँ पुस्तौँको बन्धनहरू चाहिँ प्रभु आज टुक्रिरहेको हुन्छ। यो प्रार्थना गर्दै गर्दाखेरि आज प्यारो प्रभु त्यो जेलखान र कैदमा भएकाहरू चाहिँ प्रभु आज स्वतन्त्र हुन लाग्छ। आज यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ प्यारो प्रभु साँच्चै नै त्यो थिचोमिचोमा परेकाहरू प्रभु आज कमारा र कैद भइकन प्यारो प्रभु आजको दिनसम्म जिउने प्रभु ती व्यक्तिहरू चाहिँ अब साँच्चै नै उनीहरूमा चाहिँ आज अचम्मको र उदेकको ज्योति प्रभु आज छाउँदछ। उनीहरूको आँखाका चिप्राहरू प्रभु अब खसेर जान्छ, उनीहरूको कानहरू सुन्ने हुन्छ प्यारो प्रभु। अनि उनीहरूले तपाईँको महिमालाई देखिकन प्रभु आज तपाईँलाई प्रशंसा र महिमा गर्छ। आज साँच्चै नै प्रभु हामीले गरेको प्रार्थना चाहिँ साधारण प्रार्थना होइन, तर प्रार्थना गर्दै गर्दाखेरि आज स्वर्गीयमा प्रभु आज हलचलहरू मचिन्दछ। त्यहाँ आत्मिकी संसारमा प्यारो प्रभु त्यहाँ डरलाग्दो प्यारो परमेश्वर पिताजी आज हलचलहरू मचिन्दछ र प्यारो प्रभु अनि साँच्चै नै तपाईँले प्यारो प्रभु आज यो प्रार्थना र अन्तर्विन्तीहरूबाट शक्ति शक्तिशाली काम र कार्य तपाईँले गर्नुभएको छ। किनभने प्रभु, हामी बाहिरीय चोकबाट हामीले प्रार्थना गरेको छैनौँ, न त प्रभु पवित्र स्थानमा प्रभु आज आएर, तर प्रभु हामीले साँच्चै नै महापवित्र स्थानभित्र प्रभु आज प्रवेश गरी जसरी तपाईँको वचनले हामीलाई आज स्वर्गीय स्थानमा तपाईँले हामीलाई स्थापित गर्नुभएको छ। अनि यसरी प्रभु हामी एक्लै होइन, तर प्रभु आज थोमा सँगसँग जो चाहिँ प्रधान पुजारी हुनुहुन्छ र हामीप्रति, हाम्रो जातिको निम्ति प्रभु जसले चाहिँ दिनहुँ अन्तर्बिन्ती र प्रार्थनाहरू गरिरहन्छ र सो प्रभु तपाईँसँग अनि तपाईँसँग उपस्थित भई प्रभु यो विषयहरूको लागि हामीले प्रार्थना र अन्तर्बिन्तीहरू गरिरहेका छौँ प्यारो प्रभु। र सो अब शक्तिशाली काम र कार्यहरू तपाईँले गर्न भइरहेको छ। अनि प्रभु हामी प्रार्थना गर्छौँ, यो समयमा हाम्रो आत्मिकी आँखाहरूलाई तपाईँले अब खोलिदिनुहोस् प्यारो प्रभु, ताकि हामीले साँच्चै नै आत्मामा भएका त्यो अनि प्यारो प्रभु आज स्वर्गीय स्थानमा र आत्मिकी संसारमा भइरहेको कार्यहरू र तपाईँले गर्न लाग्न भएको शक्तिशाली कामहरूलाई प्रभु देख्न र अनुभव गर्न सकौँ। अबको यो पुस्ताहरूलाई चाहिँ प्रभु तपाईँले आज साँच्चै नै त्यो महिमामा जिउनको लागि तपाईँले बोलाउँदै हुनुहुन्छ। अनि जुन महिमामा चाहिँ प्रभु तपाईँले आज सबै कुराहरू तपाईँले प्रकट गरिदिनुहुन्छ, किनभने त्यो चाहिँ अनन्तको ठाउँ हो प्यारो प्रभु। त्यहाँ कुनै समयको बाध्यता छैन, आज कुनै समयको प्यारो प्रभु अभावहरू छैन। अनि साँच्चै नै आज तपाईँले हामीलाई चाहिँ त्यो स्तरमा यानि महापवित्र स्थानभित्र आज प्रवेश गरी जसरी मोशा पनि हरेक दिन तपाईँले बोलाउनु हुँदै गर्दाखेरि त्यो महापवित्र स्थानभित्र आज प्रवेश गरिकन प्रभु आज दिनहुँ अन्तर्बिन्ती र प्रार्थनाहरू गर्न लाग्थे प्यारो प्रभु। आज त्यसरी नै तपाईँले हामीलाई आज ख्रीष्ट येशूद्वारा जसले चाहिँ एउटा नयाँ र जीवित मार्ग हाम्रो निम्ति तयारी गरिदिनु भएको छ, हामीलाई महापवित्र स्थानभित्र आज प्रवेश गर्नलाई बोलाउनु भएको छ। र सो यो समयमा प्यारो प्रभु हामी तपाईँको उपस्थिति, तपाईँको पवित्र उपस्थिति यानि महापवित्र त्यो उपस्थितिभित्र आज प्रवेश गरिकन तपाईँ सँगसँगै प्रभु हामीले यो अन्तर्बिन्ती र प्रार्थनाहरू गरिरहेका छौँ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, हाम्रो प्रार्थना र अन्तर्बिन्तीलाई तपाईँले सुनिदिनु भएको छ प्यारो परमेश्वर। अनि यसरी प्यारो प्रभु यहाँ यशैया 28 अध्यायको 14 देखि 19 पदमा लेखेको छ, यसकारण अनि हे गिल्ला गर्ने मानिसहरू हो, आज तिमीहरू जसले आज यरूशलेममा भएका आज यस जातिमाथि आज शासन गर्दछौ, आज परमप्रभुको वचन सुन, किनकि तिमीहरूले भनेका छौ, आज हामीले मृत्युसँग बाचा बाँधेका छौँ र अधोलोकसँग आज सम्झौता गरेका छौँ। जब यहाँ लेखेको छ, आज उर्लिरहेकाको प्यारो प्रभु आज यहाँ बाढ अनि बाढ रूपी प्यारो प्रभु आज कोर्रा अनि पार भएर प्यारो प्रभु जाला, तब त्यो प्यारो प्रभु हामी कहाँ आउने छैन। अनि किनकि हामीले प्यारो प्रभु झुटलाई आफ्ना शरणस्थान बनाएका छौँ। अनि प्यारो प्रभु र झुट अनि झुटोपन भित्र प्यारो प्रभु लुकेका छौँ। यसकारण प्रभु यहोवा यसो भन्नुहुन्छ, हेर म सियोनमा अनि जगको रूपमा एउटा आज ढुङ्गा अनि एउटा अनि जाँचिएको ढुङ्गा अनि एउटा बहुमूल्य अनि कुने ढुङ्गा अनि एउटा अनि प्यारो प्रभु आज दृढ जग बसाल्ने छु भनेर तपाईँले भन्नुभएको छ। जसले विश्वास गर्छ आज त्यसले आज हतार गर्ने छैन। अनि म न्यायलाई नाप्ने डोरी र धार्मिकतालाई साउल आज ठहराउने छु। अनि झुटको शरणस्थान अनि असिनाले अनि बहाउने छु र पानीले लुक्ने ठाउँहरू डुबाइदिने छु। अनि मृत्युसँग बाँधेका आज तिमीहरूको बाचा आज रद्द हुनेछ र अधोलोकसँग आज गरेका तिमीहरूको सम्झौता आज टुक्रिने अनि यहाँ लेख्छ टिक्ने छैन। अनि अब ओर्लिरहेको प्यारो प्रभु बाढ रूपी आज अनि कोर्रा अनि पार भएर जाला, तब तिमीहरू अनि त्यसैद्वारा आज कुल्ची मिल्ची अनि पारिने छौ। अनि जुन घडी त्यो अनि पार भएर जान्छ, त्यस घडी आज त्यसले आज तिमीहरूलाई लैजानेछ। अनि किनकि आज बिहानै पछि अनि त्यो पार भएर जानेछ। अनि दिनमा र रातमा पनि अनि खबर अनि बुझ्न मात्र पनि अनि व्याकुलताको कारण हुनेछ। अनि साँच्ची नै प्यारो प्रभु, यो वचनलाई अनि हामीले पढ्दै गर्दाखेरि प्रभु, यहाँ लेखेका कुराहरू आज साँच्चै नै हामीले पनि प्रभु आज मृत्युसँग अनि हामीले बाचाहरू बाँधेका थियौँ प्यारो प्रभु। आज हामीले प्रभु अधोलोकहरूसँग प्रभु हामीले सम्झौता गरेका थियौँ प्यारो प्रभु। आज कतिपय समयमा जानी जानिकन पनि प्रभु, आज अन्जानमा पनि र आजको दिनमा पनि प्रभु मानिसहरूले आज सोसियल मिडियाहरूबाट अनि यसरी प्यारो प्रभु उनीहरूले आज नाम र इनामहरू कमाउनको लागि, इज्जत र सम्मानको लागि प्रभु आज दुष्ट यानि दियाबलस र शैतानिक शक्ति र प्रधानता र शासकहरू र वर्तमान अन्धकारको शक्तिहरूसँग प्रभु मानिसहरूले अझ पनि प्रभु त्यो बाचा, त्यो करारहरू उनीहरूले प्यारो प्रभु बाँधिरहेका कुराहरू छन्। र सो यो समयमा प्रभु तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि आज तपाईँले दिनुभएको अख्तियार र अधिकार अनुसार प्रभु हामी तपाईँको वचनलाई रिलिज गर्छौँ र प्रभु अब सो तपाईँको वचनले प्यारो प्रभु अनि साँच्ची नै त्यो जति पनि दुष्टले खडा गरेका त्यो किल्ला, त्यो स्मारक, त्यो मूर्ति अनि प्यारो प्रभु त्यो पर्खालहरू चाहिँ अब सबै भत्केका होस्, त्यो सबै झुटको शरणस्थान, त्यो सिंहासनहरू अनि प्रभु जसलाई चाहिँ हामीले पालेर हामीले राख्यौँ प्यारो प्रभु, साँचेर हामीले राख्यौँ प्यारो प्रभु, लुकाएर हामीले राख्यौँ प्यारो परमेश्वर पिताजी। अनि प्यारो प्रभु आज साँच्चै नै कोठाहरू बन्द गरेर हामीले राख्यौँ र आजको दिनमा पनि प्यारो प्रभु यसरी नै मानिसहरूले प्यारो परमेश्वर पिताजी आज अन्धकारको शक्तिसँग बाँधिएका यस्ता करारहरू सम्बन्धी अनि प्यारो प्रभु जब हामी अनि यो सोच्छौँ र सम्झन्छौँ साँच्ची नै प्यारो परमेश्वर अनि साँच्ची नै हामीले झुटलाई चाहिँ आफ्नो शरणस्थान बनाएका थियौँ प्यारो प्रभु। अनि प्यारो प्रभु झुटोपनभित्र प्यारो प्रभु आज हामी लुकेका थियौँ प्यारो प्रभु। अनि त्यसै कारणले गर्दाखेरि तपाईँले भन्नुभयो कि आज म सियोनमा आज जगको रूपमा एउटा ढुङ्गा अनि एउटा जाँचिएको ढुङ्गा अनि एउटा बहुमूल्य कुना ढुङ्गा र एउटा दृढ जग बसाल्ने छु, अनि जसले प्यारो प्रभु विश्वास गर्छ आज त्यसले प्यारो प्रभु हतार गर्ने अनि छैन भनेर लेखेको छ। अनि कसरी तपाईँले भन्नुभयो अनि म न्यायलाई चाहिँ नाप्ने डोरी र धार्मिकतालाई आज साउल ठहराउने छु भनेर भन्नुभएको छ। अनि झुटको शरणस्थान अनि असिनाले बहाउनेछ र पानीले आज लुक्ने ठाउँहरू चाहिँ अनि डुबाइदिनेछ भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। र अब साँच्ची नै प्यारो परमेश्वर तपाईँको वचन अनुसार प्यारो प्रभु आज हाम्रो जाति जसले चाहिँ प्रभु जुन कुराहरूमाथि आज निर्भर थिए प्यारो प्रभु, आजको दिनसम्म प्यारो प्रभु आज देवता र भूतहरूलाई पालिकन प्रभु आज बसिरहेको थिए। आजको दिनसम्म प्रभु त्यसलाई पुजेर त्यसलाई रगतहरू बलिहरू चढाइकन बसिरहेको थिए। शुक्तरला हारदा प्रुक्तो एस्तेरले हे। अनि प्रभु यो सबै झुटको शरणस्थानहरूमा प्रभु हामी तपाईँको वचन हामी पठाउँछौँ, तपाईँको वेदीको आगोलाई हामी रिलिज गर्छौँ प्यारो प्रभु, तपाईँको स्वर्गीय दूतहरूलाई प्यारो प्रभु हामी साँच्चै नै रिलिज गर्छौँ र नियुक्त गर्छौँ प्यारो प्रभु। अब साँच्चै नै लखेट्नका निम्ति प्यारो प्रभु, त्यसमाथि प्रहार गर्नको निम्ति प्यारो प्रभु, त्यसलाई डढेलो लाउनको लागि प्यारो प्रभु तपाईँले हरेक त्यो झुटको शरणस्थान प्यारो प्रभु, त्यो अन्धकारको शक्ति अनि प्रभु त्यो शासक, त्यो अधिकारीहरू अनि प्यारो परमेश्वर पिताजी त्यो प्रधानताहरू जसले चाहिँ आजको दिनसम्म प्रभु हाम्रो जातिलाई चाहिँ आज थिचो मिचो र कैद र बन्धनमा प्यारो प्रभु त्यो दलदले हिलोमा प्रभु डुबाएर प्यारो प्रभु आँखाहरू अन्ध बनाएर कानहरू बहिरो बनाएर समझशक्तिलाई प्यारो प्रभु आज ढाकिदिकन प्यारो प्रभु अन्योलतामा प्यारो प्रभु आज प्यारो प्रभु राखेका थिए प्यारो प्रभु। अब त्यो सबै वेदीहरू चाहिँ, त्यो सबै मूर्तिहरू चाहिँ प्यारो प्रभु, त्यो सबै किल्लाहरू चाहिँ प्यारो प्रभु, त्यो सबै सिंहासनहरू चाहिँ प्रभु अब भत्केका होस् प्यारो प्रभु, र तपाईँको राज्य आएको होस् भनिकन प्रभु हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। आज साँच्चै नै यस बिहानको घडी गरिएको यो शक्तिशाली यो प्रार्थना र यो बुँदाहरू र तपाईँको वचन जो हामीले घोषणा गर्दै प्यारो परमेश्वर आज प्रार्थना र अन्तर्बिन्ती गऱ्यौँ। अब साँच्चै नै प्रभु यो प्रार्थना चाहिँ सुनाइ भएको छ भनिकन हामी विश्वास गर्छौँ र तपाईँले शक्तिशाली काम र कार्य यस बिहानको घडी प्रभु तपाईँले गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अब हाम्रो जाति, हाम्रो परिवार, हाम्रो आफन्तहरू चाहिँ प्रभु अब मरेर, आज बिटुलेर, आज मासिएर प्रभु भ्रममा परेर, अनि प्रभु लालसामा, अभिलाषामा प्यारो प्रभु, मोज मजामा प्यारो परमेश्वर, अब मिश्र देशको दासत्वमा, आज बेबिलोनका प्यारो प्रभु, आज मोज मजामा, अनि ती सबै संसारिक कुराहरूमा, अनि प्रभु आज संसारिक ज्ञानहरूमा, अनि प्यारो प्रभु आज साँच्चै नै दुष्ट र त्यसका षड्यन्त्र, त्यसका युक्ति, त्यसका योजना, त्यसका रणनीतिको प्यारो प्रभु आज प्यारो प्रभु आज अधीनतामा रहेर होइन, तर शक्तिशाली परमेश्वरको अधीनतामा प्यारो प्रभु आज रहिकन पवित्र आत्माको शक्ति र भरिपूर्णमा प्यारो प्रभु आज साँच्चै नै यहूदाको सिंह जस्तै प्यारो प्रभु आज खडा भइकन जिउने प्यारो प्रभु तपाईँको छोराछोरीहरू तपाईँले बनाउनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु, तपाईँले हाम्रो प्रार्थनालाई सुनिदिनु भएको लागि तपाईँलाई धन्यवाद चढाउँदै, अनि प्रभु तपाईँले हामीलाई यो विषयको निम्ति प्रार्थना गर्न दिनुभयो, तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँदै फेरि पनि प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, हामी अर्को विषयको लागि पनि प्रार्थना गर्छौँ। हामीले यो पनि 19 नम्बर अनि छ, अनि यहाँ के लेखेको छ भने पवित्र आत्माको एकता कायम भएको होस्। 19 नम्बर, पवित्र आत्माको एकता अनि कायम भएको होस् भनेर छ। र सो यहाँ पदहरू दिएको छ, हजुरले पढिदिनुहोस् न।
भजन सङ्ग्रह 133को 1देखि 3। हेर दाजुभाइहरू, एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो। यो त शिरमाथिको त्यो उत्तम तेल जस्तै हो, जुन तेल हारूनको दाह्रीमा बग्यो थियो, जो बग्दै बग्दै उनको वस्त्रको किनारसम्म पुग्यो। यो हर्मोनको शीत जस्तै हो, जो सियोनका पहाडहरूमा खस्छ, किनभने परमप्रभुले त्यहीँ नै आशिष अर्थात् सदा सर्वदा रहने जीवन ठहराउनुभयो। फिलिप्पी 2को 2 र 4। तिमीहरूले एकै मनका भएर, एउटै प्रेम राखेर, एकै चित्तको भएर, एउटै कुरोको चिन्ता गरेर मेरो आनन्द पुरा गरिदेऊ। आपसी विरोध र खोक्रो प्रशंसाको कारणले केही पनि नगर, तर मनको नम्रताको कारणले एकअर्कालाई आफूभन्दा असल ठानोस्। हरेकले आफ्नो कुराहरू मात्र होइन, तर हरेकले अरूको कुरा पनि ध्यान दियोस्। हिब्रू 13को 1। भाइ भाइमा प्रेम रहोस्। आमेन।
आमेन। आउनुहोस् हामी अनि यो विषयको लागि प्रार्थना गर्दै गर्दाखेरि यो चाहिँ आज हाम्रो आउने पुस्ताहरूको निम्ति हामी प्रार्थना गर्दैछौँ, यानि त्यो जेनेरेसनको लागि जो चाहिँ हुर्कँदैछ र अनि बढ्दैछ, अनि हामी त्यो जेनेरेसनलाई परमेश्वरको उपस्थितिमा लिएर आउँदैछौँ। अनि यहाँ लेखेको छ, पवित्र आत्माको एकता कायम भएको होस् भनिकन। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा, र जसरी अब तपाईँले हामीलाई दिनुभएको यो पुस्ता जो छ, अनि जो चाहिँ हुर्कँदैछ र बढ्दैछ, अनि यस बिहानको घडी फेरि पनि प्रभु तपाईँको उपस्थितिमा हामी यो पुस्तालाई लिएर आउँदछौँ। अनि प्यारो प्रभु, आज साँच्चै नै यो पुस्ता चाहिँ अब बिटुलिएर, भड्किएर, भ्रममा परेर, अनि प्यारो प्रभु आज साँच्चै नै, अनि प्यारो प्रभु आज मोज मजामा जिउने होइन, तर प्रभु तपाईँको निम्ति एउटा अलग्गै गरिएका, यानि एउटा राजकीय पुस्ता हुन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। आज साँच्चै नै यो पुस्ता चाहिँ राजकीय पुस्ता, यानि प्यारो प्रभु राजकीय घराना र राजकीय पुजारीको निम्ति आज अलग्गै गरेका र छुट्याएका पुस्ता हुन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु, यो समयमा हामीले प्रार्थना गर्दै गर्दाखेरि हाम्रो परिवारको आज एक एकवटा सदस्यहरू, यानि साना साना बालकहरू र जवान छोराछोरीहरूलाई अनि प्रभु तपाईँको उपस्थितिमा लिएर आउँछौँ। आज प्रभु हाम्रो आफ्नो परिवार सम्बन्धित मात्र होइन, तर प्रभु आज मण्डलीमा भएको, हाम्रो ठाउँ र इलाकामा भएको, आज हाम्रो सम्पूर्ण जाति प्यारो प्रभुलाई तपाईँको उपस्थितिमा लिएर आउँछौँ।
अनि आजको दिनमा प्रभु दुष्टले आज धेरै परिवारहरूमा आज प्यारो प्रभु आज साँच्ची नै आज परिवार सम्बन्धित प्यारो प्रभु आज उनीहरूले फ्यामिली प्लानिङको कुराहरूलाई लिएर आएर प्यारो प्रभु, अनि जबकि तपाईँले चाहिँ आज फल्दै फुल्दै र वृद्धि गर्दै जाऊ भन्यो आज प्रभु, तर हामीले चाहिँ प्रभु ती कुराहरूलाई प्यारो प्रभु आज साँच्ची नै अनि प्रभु आज रोक्यौँ प्यारो प्रभु। आज हामीले आफ्नै प्यारो प्रभु योजना र इच्छाहरू प्यारो प्रभु पुरा गर्न लाग्यौँ। आज प्यारो प्रभु आज साँच्ची नै प्यारो प्रभु मानिसहरूले आज स्वाभाविक सम्बन्धहरूलाई छाडेर अनि प्रभु उनीहरू एक अर्काको लालसा र अभिलाषामा उनीहरू पर्न थाले। अनि आजको दिनमा प्यारो प्रभु हाम्रै क्षेत्र र जातिमा आज लिभिङ रिलेसनसिप यानि लिभ इन रिलेसनसिपमा प्यारो प्रभु उनीहरू फसेका छन्। अनि प्यारो प्रभु आज साँच्ची नै आज हाम्रै जातिमा पनि प्यारो प्रभु आज समलिङ्गीहरू यानि होमोसेक्सुअल्सहरू, आज लेस्बियन्सहरू प्यारो प्रभु, र उनीहरू प्यारो प्रभु एक अर्काप्रति प्यारो प्रभु उनीहरू साँच्ची नै लालसा र अभिलाषामा प्यारो प्रभु उनीहरूले तपाईँको विरुद्ध यानि सृष्टिको विरुद्धमा, तपाईँको वचनको विरुद्धमा उनीहरूले गल्ती र भुल र पाप अपराधहरू गर्न लागे। अनि यसरी नै प्रभु दुष्टले चाहिँ आज साँच्ची नै तपाईँले बनाउन भएको, तपाईँले स्थापित गर्नुभएको करार र सम्बन्धमा प्रभु यसरी प्यारो प्रभु विभाजनहरू ल्याए। अनि प्यारो प्रभु आज साँच्ची नै परिवार परिवारहरूमा, आज मण्डली मण्डलीमा पनि प्रभु, आज जाति जातिमा पनि प्रभु, आज हाम्रो मात्र होइन तर सम्पूर्ण विश्वभरि भएका आज मानिसहरूमा र मानिसहरू प्रभु आज विभिन्न जातिहरूमा यो विभाजनहरू ल्याएका छन्। र प्रभु अनि आजको दिनमा प्रभु आज हाम्रो परिस्थिति र अवस्था चाहिँ आज नोआको समय र प्रभु सोदोम र गमोराको आज त्यो समय भन्दाखेरि पनि डरलाग्दो भएको छ प्यारो परमेश्वर। यानि प्रभु आज यदि प्यारो प्रभु येशू ख्रीष्टले प्यारो प्रभु आज यो बलिदान प्यारो प्रभु आज नगर्न भएको भए, यदि प्रभु आज हामीले पनि उद्धार र मुक्ति नपाएको भए, आज यदि प्रभु येशू मसीहले प्रभु त्यो उत्तम बलिदान यानि आफै स्वयंलाई अर्पण गरी प्रभु आज हाम्रो निम्ति रगत नबहाउनु भएको भए, आज हाम्रो निम्ति कोराको चोट नखान भएको भए प्रभु हामी कहिले प्रभु भस्म भइसक्थ्यौँ। हामी कहिले प्रभु आज टुक्रा टुक्रा र तितर बितर भएर हाम्रो केही अस्तित्व नै रहने थिएन। तर प्रभु तपाईँले समय हुँदाखेरि नै तपाईँले हामीलाई बोलाउनु भयो। समय हुँदाखेरि नै प्रभु तपाईँले हामीलाई आज प्रभु साँच्चै नै बोलाउनु भयो तपाईँको राज्यमा। तपाईँले हामीलाई सिकाउनु भयो प्यारो प्रभु, तपाईँले हामीलाई देखाउनु भयो प्यारो प्रभु। अनि साँच्चै नै हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ प्यारो प्रभु। र यसरी हाम्रो सम्पूर्ण जाति अनि विशेष गरी हाम्रो जवान छोराछोरी र यी साना साना बालकलाई आज तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। किनभने प्रभु आज साँच्चै नै पवित्र आत्माको एकतामा को कायममा प्यारो प्रभु अनि एकता कायम यिनीहरूमा भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु। आज साँच्चै नै उनीहरूमा एकता, प्रेम र पवित्रता प्यारो प्रभु आज भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो प्रभु। आज साँच्चै नै हाम्रा साना साना बालकहरू र हाम्रो जवान छोराछोरीहरू अनि जुन पुस्तालाई चाहिँ प्रभु आज दुष्टले यस्तो प्रभु डरलाग्दो प्रकारले आज फसाउन प्यारो प्रभु, आज प्रभु मार्न, आज प्यारो प्रभु आज नाश गर्न प्यारो प्रभु, आज भ्रममा पार्न प्यारो परमेश्वर, आज मनहरू भुलाउन प्यारो प्रभु, अनि प्यारो प्रभु आज विचलित पारेका छन् प्यारो परमेश्वर पिताजी। अनि यसरी प्यारो प्रभु विभिन्न प्रकारको असन्तुष्टिका कुराहरू, सुसाइडल थट्सहरू, नराम्रो सम्बन्धका कुराहरू, आज सेक्सुअल इमोरालिटीका कुराहरू, आज पोर्नोग्राफीका कुराहरू प्यारो प्रभु, अनि प्यारो प्रभु आज साँच्चै नै एक्सप्लिसिट प्यारो प्रभु, इलिक्ट प्यारो प्रभु सम्बन्धहरू, अनि जुन सम्बन्ध चाहिँ आज तपाईँको वचनको, तपाईँको व्यवस्थाको विपरीत छ, अनि यस्ता यस्ता कार्यहरूमा प्रभु आज त्यसले इन्भल्भ गराउँदै, इन्गेज गराउँदै प्यारो परमेश्वर पिताजी, अनि प्यारो प्रभु आज उनीहरूको सोलहरूलाई, उनीहरूको स्पिरिटहरूलाई प्रभु आज डिस्ट्रोय यानि नाश गरिरहेका छन् प्यारो प्रभु। तर अब साँच्चै नै जसरी तपाईँले चाहिँ कैदमा परेकाहरूलाई प्रभु आज स्वतन्त्र गर्नको लागि तपाईँ आउनुभयो, आज छुटकाराको वर्षलाई तपाईँले घोषणा गर्नलाई आउनुभयो, आज दासत्व र थिचोमिचोमा परेकाहरूलाई आज तपाईँले स्वतन्त्र गर्नलाई आउनुभयो, आज पाप र बोझले लादेकाहरूलाई प्रभु आज क्षमा र विश्राम दिनलाई आउनुभयो। र सो प्रभु यो समयमा आज येशू ख्रीष्टको नाउँलाई अनि प्रभु हाम्रो जातिमा हामी घोषणा गर्छौँ। येशू ख्रीष्टको नाउँलाई प्रभु हामी उच्च पार्छौँ र तपाईँले शक्तिशाली काम र कार्य प्रभु अब हाम्रो जातिमा तपाईँले गर्न भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु। आज हाम्रै आँखाको अगाडि प्यारो प्रभु, आज हाम्रो आउने पुस्ताहरूलाई प्रभु हामीले अनि नाश भएको नदेखेको होस् प्यारो प्रभु। आज तपाईँले पनि चाहनुहुन्न प्यारो प्रभु, अनि हामी पनि चाहँदैनौँ। अनि यसैले गर्दाखेरि प्रभु हामी तपाईँको उपस्थितिमा आएर यसरी दिनहुँ प्यारो प्रभु हाम्रो आउने पिँढी र जेनेरेसनको लागि हामी अन्तर्बिन्ती र प्रार्थना गरिरहेको छौँ प्रभु, ताकि तपाईँको शक्तिशाली काम र कार्य, तपाईँको शक्तिशाली प्रभु तपाईँको योजनाहरू चाहिँ अब पुरा भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले हामीलाई अनि दिन भएको छ प्यारो परमेश्वर पिताजी। र यसरी प्रभु आजको दिनमा तपाईँले हाम्रो चेतहरू, हाम्रो आँखाहरूलाई, हाम्रो समझशक्तिहरूलाई खोलिदिनु भएको छ। तपाईँले तपाईँको ज्ञान, तपाईँको व्यवस्थाले प्रभु तपाईँले हामीलाई भरिदिनु भएको छ। तपाईँले अब हाम्रो आफ्नै निम्ति मात्र नसोचेर आज मरिरहेका आत्माहरू, हाम्रो जाति र विभिन्न अरू प्रजातिहरूको निम्ति प्रभु यसरी अन्तर्बिन्ती र प्रार्थनाहरू गर्नलाई यो समय र अवसर दिनुभएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यसरी भजन सङ्ग्रह प्रभु हामीले 133को 1देखि प्यारो प्रभु आज 3 पदसम्म हामीले पढ्यौँ, जहाँ चाहिँ लेखिएको छ प्यारो परमेश्वर, आज हेर दाजुभाइहरू आज एकतामा प्यारो प्रभु आज एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुराहरू हो। आज यो त आज शिरमा प्यारो प्रभु, आज शिरमाथिको प्यारो प्रभु त्यो उत्तम तेल जस्तो हो। आज जुन तेल प्यारो प्रभु आज दारीमा, प्यारो प्रभु हारुनको दारीमा अनि बगेको थियो भनेर लेखेको छ। अनि जो बग्दै बग्दै उनका वस्त्रहरूको किनारसम्म पुग्यो। अनि यो प्यारो प्रभु हर्मोनको आज शीत जस्तो हो, जो सियोनका प्यारो प्रभु पहाडहरूमाथि खस्छ। किनभने प्यारो प्रभु परमप्रभु आज त्यही नै प्यारो प्रभु आशिष, अनि त्यहाँ अनि त्यही नै प्यारो प्रभु आशिष अर्थात् सदा सर्वदा रहने आज जीवन प्यारो प्रभु आज ठहर्याउनु भयो भनेर लेखेको हामीले यहाँ पाउँछौँ प्यारो प्रभु। आज साँच्ची नै हामीलाई पनि प्रभु तपाईँले साँच्ची नै तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि प्रभु अब एउटै प्यारो प्रभु आज हुन परेको छ। अनि प्यारो प्रभु आज साँच्ची नै हामीमा पनि त्यो एकता, आज प्रेम, आज पवित्रता चाहिँ निरन्तर रहिरहन पर्छ। प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ, जब पनि हामी यो वेदीमा र तपाईँको उपस्थितिमा आउँछौँ, हामीले कसैले एक अर्कालाई हेर्ने होइन, तर ख्रीष्ट येशूमाथि हाम्रो ध्यानलाई आकर्षित गरी एक टकलाई प्यारो प्रभु आज तपाईँको मुहारलाई हेर्ने छोराछोरीहरू हामी हुन सकौँ प्यारो प्रभु। किनभने हाम्रो उद्धार, हाम्रो गुहार, हाम्रो आशिष, हाम्रो अभिषेक सबै कुरो चाहिँ प्रभु आज तपाईँबाट आउँछ। र सो प्रभु हामीले तपाईँलाई निरन्तर प्रभु आज साँच्ची नै तपाईँको उपस्थितिमा रहेर प्रभु तपाईँमा हामीले नजर राख्न सकौँ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु यहाँ फिलिप्पी 2 अध्यायको 2देखि 4 पदमा लेखेको छ, तिमीहरूले अनि एकै मनको भएर, एउटै प्रेम राखेर, अनि एकै चित्तको भएर र एउटै कुराको चिन्ता गरेर अनि मेरो आनन्द पुरा गरिदेऊ भनेर तपाईँको वचनमा लेखेको छ। अनि आपसी विरोध र खोक्रो प्रशंसाको कारणले केही पनि नगर, तर मनको आज नम्रताको कारणले अनि एकले अर्कालाई आफूभन्दा अनि असल ठानोस्। आज हरेकले आफ्नै कुराहरू मात्र होइन, तर हरेकले अनि अरूका कुराहरू पनि आज ध्यान दियोस् प्यारो प्रभु। र यो समयमा हामी प्रार्थना गर्दै गर्दाखेरि प्यारो प्रभु हामीमा पनि त्यस्तो कतिवटा आज स्वार्थपनाहरू हामीमा पनि छ। हामी धेरैचोटि हाम्रो आफ्नै बढी बढाइ, आफ्नै सेवकाई प्यारो प्रभु, अनि आफूले गरेको कुराहरू मात्रै ठिक हो, मैले गरेको कुरो राम्रो, मैले गरेको कुरोमा चाहिँ प्रभु आज साँच्ची नै मन पराउन पर्छ भन्ने प्रभु त्यस्तो विचार, त्यस्तो धारणा, यस्तो थोत्रे र थाङ्ने कुराहरू सबैलाई प्रभु तपाईँले हटाई अनि तपाईँले साँच्ची नै तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भन्दै फेरि पनि प्रभु यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, अब हामीले प्रार्थना गर्न पर्ने अनि विषय चाहिँ अनि हिजोदेखि एउटा नयाँ बुँदा आएको छ, यो प्री जोसुवा क्याम्प मिटिङ। अनि सो त्यो सेवकाईको निम्ति हामी प्रार्थना गर्दै गर्दाखेरि अनि साथै हामी आउने अरू अन्य सेवकाईको लागि पनि हामी प्रार्थना गर्छौँ।
र विशेष गरी हामीले आज बिहान हामीले धन्यवाद दिन पर्ने आज सेवकाहरूको निम्ति पनि हामी प्रार्थना पहिला गर्छौँ, किनभने आज युकेमा, स्पेनमा, इटली, रोमहरूमा सेवकाहरू भयो। अनि साँच्चै नै हिजो हामीले सुन्दै थियौँ आज दिदीबाट कि कसरी शक्तिशाली सेवकाई त्यहाँ त्यो ठाउँमा भयो भनिकन। अनि हामी अब प्रभुलाई धन्यवाद पनि दिन्छौँ र साथै यो विषयहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। र विशेष गरी यो प्री जोशुआ क्याम्पको मिटिङ र साथै अनि 27 र 28 तारिक हुने सेवकाईलाई हामी समेटेर प्रार्थना गर्छौँ। अनि यहाँ लेखेको छ विषय चाहिँ, यस सेवकाईको विरुद्धमा बोलिएका शब्दहरू, कुप्रचार तथा श्रापित वचनहरू चाहिँ विफल भएको होस् भनिकन हामी प्रार्थना र बिन्ती हामी गर्छौँ। र आउनुहोस्, हामी पहिला प्रभुलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँलाई धन्यवाद, तपाईँले साँच्ची नै हाम्रो क्षेत्र र इलाका, अझ हाम्रो देश अनि हाम्रो ठाउँ, हाम्रो सहरसँग मात्र सीमित नभएर अब तपाईँले अन्तर्राष्ट्रिय ठाउँहरूमा पनि तपाईँले शक्तिशाली काम र कार्यहरू गरिरहनु भएको छ। अनि प्रभु, तपाईँले साँच्ची नै प्यारो परमेश्वर, आज देश विदेशमा पनि अब हाम्रो जातिलाई तपाईँले जागृत गराउँदै हुनुहुन्छ। अब साँच्ची नै तपाईँको योजना, तपाईँको ब्लु प्रिन्टलाई तपाईँले रिलिज गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। आजको दिन र यो समयमा जति पनि सेवकाईहरू भइरहेको छ र सिद्धियो, प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले शक्तिशाली काम र कार्य त्यस ठाउँहरूमा अनि गर्नुभएको छ। अब जसरी हामीले प्रार्थना गऱ्यौँ प्रभु, युकेको सेवकाईको निम्ति, अब साँच्चै त्यो सिफ्ट प्यारो प्रभु त्यो ठाउँमा आएको छ। अब चाहिँ हामी प्रभु आज साँच्चै नै एउटा रोयल यानि राजकीय अधिकार र अख्तियारमा आज प्यारो प्रभु हामी छौँ। अब चाहिँ हामी त्यो रोयल अथोरिटी भित्र प्रभु हामी प्रवेश गरेका छौँ। आज हामी चाहिँ राजाहरूको राजाको अब सेना हामी भएका छौँ। अब प्रभु हाम्रो कप्तानको प्यारो प्रभु आज साँच्चै नै चेन्ज भएको छ, यानि स्वर्गीयले नियुक्त गरेका कप्तानको अधीनमा प्यारो प्रभु अब हामी अनि प्रभु आज रहेका छौँ। र सो त्यो अधिकारमा, त्यो अख्तियारमा, अनि साथै हाम्रो कवचहरूदेखि लिएर हात हतियारहरूदेखि लिएर हाम्रो सम्पूर्ण आर्मर यानि कवचहरूमा पनि प्रभु अब परिवर्तन आएका छ। यानि हामीलाई चाहिँ अब त्यो अनि राजकीय यानि रोयल सिल प्यारो प्रभु आज तपाईँले हामीमा लाउनु भएको छ। आज तपाईँको रगत प्यारो प्रभु यानि बहुमूल्य रगतको छाप तपाईँले लाउनु भएको छ। र साथै प्रभु तपाईँको राजकीय प्यारो परमेश्वर पिताजी र पवित्र आत्माको छाप पनि तपाईँले हामीमा लाउनु भएको छ। र प्रभु आज हामी चाहिँ कसरी अलग्गै गरिएका आज थुमाको निम्ति र थुमालाई पछ्याउने प्यारो प्रभु एउटा जाति भएका छौँ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु यो समयमा हामी आफैलाई तपाईँको वेदीमा अनि यसरी प्यारो प्रभु हामी अर्पण गर्छौँ प्यारो प्रभु। अब साँच्ची नै हामी एउटा आर्मी प्यारो प्रभुमा थियौँ भने अब साँच्ची नै प्यारो प्रभु अब तपाईँले हामीलाई एउटा रोयल आर्मीमा तपाईँले हामीलाई भर्ना गर्नुभएको छ। यानि प्रभु तपाईँले आज साँच्ची नै अपोइन्ट गर्नुभएको छ। आज जसरी प्यारो प्रभु आज वर्षैपछि प्रभु आज जसरी गोर्खा रेजिमेन्टको लागि आज धेरैजनाहरू भर्ना र नियुक्त भइरहेको छ, तर प्रभु आजको दिनमा एउटा स्पिरिचुअल आर्मी यानि प्यारो प्रभु आत्मिक संसारमा एउटा सेनाको निम्ति प्रभु तपाईँले आज हाम्रो जातिलाई पनि प्रभु तपाईँले त्यो अथोरिटी र त्यो अख्तियार र त्यो अधिकारमा रहनको निम्ति प्रभु तपाईँले हामीलाई अब साँच्ची नै सिफ्ट गराउन भएको छ। र प्रभु अनि सो तपाईँले नियुक्त र अपोइन्ट गराउन भएको छ। र प्रभु आज सो त्यो अनुसार, त्यो अधिकार र अख्तियार अनुसार अब तपाईँले हामीलाई दिन भएको यो जिम्मेवार, यो रेस्पोन्सिबिलिटी तपाईँले दिन भएको प्यारो प्रभु आज अख्तियार यानि अथोरिटीलाई प्रभु आज हामीले असल प्रकारले प्रभु आज युज गर्नमा प्यारो प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँले दिनुभएको अख्तियार र अधिकारलाई चाहिँ प्यारो प्रभु हाम्रो आफ्ना फाइदाको निम्ति प्रयोग गर्ने होइन, हाम्रो आफ्ना स्वार्थको निम्ति पनि होइन, तर प्रभु राजाहरूको राजाको निम्ति प्यारो परमेश्वर पिताजी र साँच्चै नै आफूलाई सम्पूर्ण प्रकारले समर्पित भई प्रभु तपाईँको योजना र इच्छा हामीले पुरा गर्न सकौँ भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु अनि जति पनि सेवकाहरू जो जति भए अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र तपाईँले शक्तिशाली काम अनि प्रभु यो पृथ्वीमा मात्र होइन तर स्वर्गीय स्थानमा पनि तपाईँले गर्नुभएको छ भनिकन हामी विश्वास गर्छौँ। र अब आउने जति पनि सेवकाईहरू छ र जतिवटा यो सेवकाईको निम्ति हामीले प्रार्थना गर्न लागेका छौँ, विशेष गरी माझीटारमा हुने र प्रभु यहाँ सिलगढीमा हुने प्रभु आज साँच्चै नै यो जति पनि जोशुआ क्याम्प मिटिङ यानि जवानहरूको सेवकाईहरूको लागि हामी प्रार्थना गर्न लागेका छौँ प्रभु। र यो सेवकाईको विरुद्धमा आज बोलिएका जति पनि शब्दहरू, आज कुप्रचार तथा प्रभु श्रापित वचनहरू जो छ, अब येशू नाउँमा चाहिँ विफल भएको होस्। अब येशू नाउँमा चाहिँ हामी तपाईँको स्वतन्त्र र विजय अनि प्रभु आत्मिकी संसारहरूमा आज हामी घोषणा गर्छौँ, किनभने स्वर्गमा जब स्थापित हुन्छ अनि पृथ्वीमा पनि प्रभु आज त्यसरी नै स्थापित हुँदछ। जसरी हामीले प्रार्थना गर्दछौँ कि जस्तो तपाईँको योजना र इच्छा प्रभु आज स्वर्गमा छ सो यस पृथ्वीमा पुरा गर्नुहोस्। अनि जसरी तपाईँले हामीलाई अब स्वर्गीय स्थानमा बसाल्न भएको छ र महापवित्र स्थानभित्र प्रवेश गराउनु भएको छ, आज हामीले गरेको हरेक प्रार्थना चाहिँ अनि त्यो चाहिँ प्रभु आज साँच्ची नै एउटा करार अनि जस्तै प्यारो प्रभु, अनि साँच्ची नै हामीले गरेको प्रार्थना र अनि प्रभु आज जति पनि घोषणा र तपाईँको वचनहरूलाई प्रभु आज साँच्ची नै घोषणा गर्दै गरिएको प्रार्थनाहरू चाहिँ अब त्यो स्वर्गीय स्थानमा प्रभु तपाईँ स्वयंले तपाईँको नाउँमा प्रभु आज स्थापित गर्नुभएको छ। किनभने हामी तपाईँ सँगसँगै प्यारो प्रभु तपाईँको उपस्थितिमा रहेर यसरी प्रभु हामी अन्तर्विन्ती र प्रार्थना अनि गरिरहेको छौँ। आज हाम्रो प्रधान पुजारी चाहिँ प्रभु तपाईँ हुनुहुन्छ, हाम्रो मुख्य पुजारी चाहिँ तपाईँ हुनुहुन्छ, जसले हाम्रो निम्ति दिनहुँ आज प्रभु अन्तर्विन्ती र प्रार्थनाहरू गरिरहेको छ। अनि प्रभु आज हामीलाई तपाईँले त्यही सेनामा तपाईँले हामीलाई भर्ना गर्नुभएको छ। आज अन्तर्विन्ती र प्रार्थना गर्नको लागि प्रभु तपाईँ सँगसँगै त्यहाँ रहन अनि यसरी प्रार्थना गर्न, अन्तर्विन्ती गर्न, विलाप गर्न, पश्चाताप गर्न, जातिहरूको निम्ति प्रभु यसरी प्रार्थना र अन्तर्विन्ती, आज राष्ट्रहरूको निम्ति, शासकहरूको निम्ति आज प्रार्थना र अन्तर्विन्ती गर्नलाई प्रभु तपाईँले नियुक्त गर्नुभएको छ। र सो हामी प्रभु तपाईँलाई अनि धन्यवाद चढाउँदछौँ। र प्रभु तपाईँले साँच्चै नै यो सेवकाईको प्यारो प्रभु आज विरुद्धमा बोलेका शब्दहरू र कुप्रचारहरू तथा श्रापित वचनहरू चाहिँ विफल भएको होस्। र जसरी प्रभु यहाँ वचनमा लेखेको छ, आज परमेश्वरले उनीहरूलाई आज मिश्रबाट निकालेर ल्याउनु भएको छ र उसले उसको प्यारो प्रभु बल प्यारो प्रभु आज जङ्गली साँडेको जस्तो। र आज साँच्चै नै यहाँ लेखेको छ, निश्चय नै याकुबको विरुद्धमा कुनै मन्त्र तन्त्र लाग्ने अनि लाग्दैन भनेर लेखेको छ। न त प्यारो प्रभु इजरायलको विरुद्धमा कुनै आज जोखना अनि चल्छ। अनि यस समय अनुसार याकुब र इजरायलको विषयमा प्यारो प्रभु आज यसो भनिनेछ, हेर परमेश्वरले के गर्नुभएको छ। अनि यसरी प्रभु भजन सङ्ग्रह 108 को 12 र 13 पदमा लेखेको छ, आज सङ्कष्टबाट उम्कन आज हामीलाई अनि सहायता दिनुहोस् भनेर लेखेको छ, किनकि मानिसको आज सहायता व्यर्थ छ। आज परमेश्वरद्वारा आज हामी आज चरित्र अनि देखाउने छौँ। अनि किनकि हाम्रा शत्रुहरूलाई आज कुल्चने आज उहाँ नै हुनुहुन्छ भनेर लेखेको छ। अनि यशैया 25 अध्यायको 5 पदमा लेखेको छ, आज सुक्खा आज भूमिको आज यहाँ लेखेको छ कि आज साँच्चै गर्मी जस्तै बादलको आज छायाद्वारा आज गर्मी आज घटाए जस्तै प्यारो प्रभु तपाईँले आज परदेशीहरूको आज अनि कोलाहल प्यारो प्रभु कोलाहल प्यारो प्रभु आज कम अनि गराउनु हुनेछ भनेर लेखेको छ। र थिचोमिचो गर्नेहरूको गीत प्यारो प्रभु होच्याइनेछ। अनि यसरी यशैया 45 को 24 र 25 मा लेख्छ, अनि कसैले भन्नेछ, आज निश्चय परमप्रभुमा मेरो धार्मिकता र बल छ र उहाँका नै आज मानिसहरू आउनेछन्, तर उहाँसँग क्रोधित हुने सबै लज्जित हुनेछन् र परमप्रभुमा नै इजरायलको सम्पूर्ण वंश आज धर्मी ठहरिनेछ र गर्व गर्नेछ भनेर लेखेको छ। र प्रभु यसरी यशैया 54 अध्यायको 17 पदमा लेखेको छ, तेरो विरुद्धमा आज रचिएका कुनै पनि हतियार सफल हुने छैन अनि न्यायमा तेरो आज विरोधमा खडा हुने आज हरेक जिब्रो तैँले दोषी ठहराउने छस् भनेर भनेका छन्। र परमप्रभुका दासहरूको आज अधिकारको भाग चाहिँ यही हो, अनि उनीहरूको आज धार्मिकता आज मबाटको हो परमप्रभु भन्नुहुन्छ। र प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र जसरी हामीले यो विषय र यो बुँदाको निम्ति प्रभु आज हामीले प्रार्थना गऱ्यौँ र तपाईँले हामीलाई यो सुन्दर समय र अवसर प्रभु तपाईँले हामीलाई अनि दिनुभयो र अहिलेसम्म प्रभु हामीले यसरी प्रार्थना र अन्तर्विन्ती गर्दै तपाईँको उपस्थितिमा हामी आउन सक्यौँ र प्रभु तपाईँले शक्तिशाली काम र कार्य तपाईँले गर्नुभएको छ। हामी सारा आदर र महिमा प्रभु स्वयं तपाईँ हाम्रो परमेश्वरलाई नै दिन्छौँ र प्रभु तपाईँको योजना र इच्छा चाहिँ तपाईँले अब पुरा गर्नुभएको होस्। तपाईँलाई धन्यवाद। अनि प्रभु, हामी जसरी अब प्रभु भोजमा सहभागी हुन लागेका छौँ, पवित्र आत्मा तपाईँले हामीलाई साँच्ची नै यो प्रभु भोजमा सहभागी हुँदै गर्दाखेरि प्रभु आज तपाईँको आत्माले अनि प्रभु हाम्रो हृदयलाई, हाम्रो आत्मालाई, हाम्रो प्राणलाई प्यारो परमेश्वर आज साँच्ची नै हाम्रो शरीरलाई तपाईँले प्रभु आज एक एकवटा क्षेत्रमा तपाईँले जाँच्नुहोस् प्यारो प्रभु। आज साँच्ची नै भत्केको, बिग्रेका, रोगी, बिरामी, आज गल्ती, भुल, आज पाप र अपराध र फोहोर र मैलाहरू हामीमा कुनै पनि प्रभु यस्तो कुराहरू देखा परेको छ भने प्रभु तपाईँले यो समयमा तपाईँको वेदीबाट बग्ने, तपाईँको सिंहासनबाट बग्ने पानीले, तपाईँको वेदीमा भएको आगोले प्यारो प्रभु आज येशू ख्रीष्टले बहाउनु भएको आज बहुमूल्य रगत र उहाँले खान भएको कोर्राको चोट र प्यारो प्रभु र तपाईँको शक्तिशाली उपस्थिति र अभिषेकबाट चाहिँ अब यो हरेक शरणस्थान, यो हरेक इलाका र ठाउँहरू चाहिँ अब साँच्ची नै प्यारो प्रभु यो समयमा आज हटेको होस्, आज मेटिएको होस्, आज क्षमा भएको होस्, आज शुद्ध, सिद्ध र पवित्र पनि भएको होस् प्यारो प्रभु। र जसद्वारा चाहिँ आज हामी तपाईँको उपस्थितिमा यो समयमा खडा हुँदै गर्दाखेरि प्रभु निष्कलङ्क पवित्र भइकन प्रभु तपाईँको उपस्थितिमा हामी खडा हुन सकौँ भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। र सो यो समय तपाईँले लिनुहोस् र तपाईँको शक्तिशाली योजना र इच्छालाई तपाईँले पुरा गर्नुहोस् भन्दै अनि प्रत्येकलाई तपाईँको रगतमा बाँध्दै, प्रत्येकको रगत, परिवारलाई तपाईँको रगतमा बाँध्दै, प्रत्येकको इलाका र क्षेत्र उनीहरूले प्रार्थना गरिरहेको त्यो वेदी, त्यो ठाउँहरूलाई पनि प्रभु तपाईँको रगतले बाँध्दै प्यारो प्रभु, उनीहरू बस्ने ठाउँ, त्यो इलाका, त्यहाँको भूमि, त्यहाँको आकाश, त्यहाँको सृष्टि, त्यहाँको पानी, त्यहाँको हावा र प्रभु आज आकाश मण्डलमा भएको त्यो सम्पूर्ण अनि त्यो क्षेत्र, त्यो ठाउँहरूलाई पनि प्रभु तपाईँको रगत लाइकन हामी प्रभु शुद्ध, सिद्ध र पवित्र गर्दछौँ र तपाईँलाई धन्यवाद प्रभु। र यसरी धन्यवाद चढाउँदै सम्पूर्ण यो समय, यो जीवनलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्दै प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। र आउनुहोस्, हामी प्रभु भोजको निम्ति तयार हुनेछौँ र तपाईँहरूले यो समयमा तपाईँहरूको जति पनि प्रभु भोजको रोटी र दाखरसलाई तपाईँले तयारी गर्न सक्नुहुन्छ र हामी सबैजना मिलिकन अनि यो पवित्र मेजमा सहभागी हुनेछौँ। र साथै तपाईँहरूले पहिलो कोरिन्थीको 11 अध्यायको खण्डलाई पनि खोल्न सक्नुहुन्छ। आउनुहोस्, हामी अब पहिला कोरिन्थीको 11 अध्याय यो खण्डलाई हामी 27 पदबाट पढ्न सुरु गरिरहेको छौँ है। 27 पदबाट हामी पढ्न सुरु गरिरहेका छौँ। पहिलो कोरिन्थीको 11 अध्यायको 27 पदबाट हामी पढ्न सुरु गर्दछौँ। अनि यहाँ लेखिएको छ, अनि यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, अनि त्यसले आफै माथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। आज यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजना आज कमजोर र रोगी छन् अनि धेरै सुतिगए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। तर संसारसँगै अनि हामी पनि दोषी ठहरिनु नपरोस् भनेर हाम्रो न्याय अनि गरिँदाखेरि प्रभुबाट हामी ताड्न पाउँछौँ। र आउनुहोस्, हामी अब 23 पदबाट फेरि पनि पढ्न सुरु गरिरहेको छौँ। यहाँ लेखिएको छ, किनकि यो कुरा मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो, उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यो भाँच्नुभयो अनि भन्नुभयो, "लेऊ, खाऊ, यो मेरो शरीर हो, जो तिमीहरूको निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर।" र आउनुहोस्, हामी प्रभु येशू ख्रीष्टको शरीरलाई हामी सेवन गर्छौँ। अनि यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, "यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो गर्ने गर" भनेर लेखेको छ। र सो हामी प्रभु येशू ख्रीष्टको बहुमूल्य यो रगतलाई पनि हामी पिउँछौँ। किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। आउनुहोस्, हामी अब प्रार्थना गर्छौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समय जो तपाईँले हामीलाई दिनुभयो। यो समय आज प्रभु हाम्रो जातिको निम्ति अति बहुमूल्य छ। अनि प्रभु, आज साँच्ची नै यो समय हाम्रो आउने पुस्ता र पिँढीको निम्ति पनि अति बहुमूल्य छ। किनभने प्रभु, आज साँच्ची नै हामीलाई तपाईँले एउटा मध्यस्थ, एउटा पहरादार अनि प्रभु एउटा धाँधोमा उभिने छोराछोरीहरू बनाउनु भएको छ। र जसको प्रार्थना र अन्तर्बिन्ती चाहिँ आज स्वर्गीय स्वयंले प्रभु आज सुन्दछ। अनि प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु, हामी तपाईँलाई यो कुरोको लागि पनि धन्यवाद दिन्छौँ। आज हामी तपाईँको उपस्थितिमा अनि प्रभु यसरी आएर प्रार्थना र अन्तर्बिन्तीहरू गर्दै गर्दाखेरि आज हाम्रो परिवारहरू आशिषित भएको छ। आज प्रभु तपाईँले शक्तिशाली काम र कार्यहरू हाम्रो क्षेत्र, हाम्रो ठाउँमा, हाम्रो इलाकाहरूमा गरिरहनु भएको छ। यानि हाम्रो व्यक्तिगत सेवकाईहरूमा पनि प्रभु तपाईँले आशिष र अभिषेक तपाईँले दिइरहनु भएको छ। र जसको लागि हामी तपाईँलाई हृदयबाट नै प्रभु धन्यवाद दिन्छौँ, किनभने तपाईँ जस्तो परमेश्वर अरू कोही पनि छैन। अनि प्रभु तपाईँलाई विशेष गरी अनि यो समयमा तपाईँलाई धन्यवाद चढाउँदै र धन्यवाद दिँदै, प्यारो परमेश्वर, तपाईँले अब साँच्ची नै यो सम्पूर्ण अनि समयलाई तपाईँले प्रभु लिनुहोस्। अनि प्रभु तपाईँले तपाईँको उपस्थितिमा यसरी दिनहुँ आज विश्वास योग्य भएर आउनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। अनि प्रभु जसरी हामीले यस बिहानको घडी आजको दिनमा प्रभु तपाईँको पवित्र यो मेजमा हामी सहभागी भयौँ, आज साँच्ची नै तपाईँले हामीसित प्रभु आज हाम्रो परिवारसित, हाम्रो ठाउँ र इलाकासित तपाईँले दिनहुँ प्रभु एउटा नयाँ करार तपाईँले बाँध्नुहुन्छ। अनि त्यो करार चाहिँ आज हामीसँग मात्र सम्बन्धित नभएर, तर प्रभु हाम्रो कार्य क्षेत्रदेखि लिएर हाम्रो ठाउँ, हाम्रो परिवार, हाम्रो आफन्त, हाम्रो भूमि, हाम्रो हावा, आकाश, पानीहरू सबैसँग तपाईँले आज करार बाँध्नु भएको छ।
अनि यसै कारण त प्रभु तपाईँले भन्नुहुन्छ, आज तिमीहरूले टेकेका त्यो ठाउँ, त्यो पाइलाहरू प्यारो प्रभु, एक एकवटा इलाका म तिमीहरूलाई दिनेछु भनेर भन्नुभएको छ। र प्रभु, अब साँच्चै नै यो ठाउँ र इलाकाहरूमा पनि तपाईँले शक्तिशाली काम र कार्यहरू गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र यसरी धन्यवाद चढाउँदै आजको दिन, आजको समयलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्दै, अनि प्रभु यो समयमा जति तपाईँका छोराछोरीहरू आउन भएको छ र यसरी यो प्रार्थनामा सहभागी भए, अनि साँच्चै नै प्रभु जसरी तपाईँलाई भेट्दै गर्दाखेरि त्यो गोठालाहरू अनि प्रभु त्यो अझ साँच्चै नै ज्योतिषीहरू आएर तपाईँलाई भेट्दै गर्दाखेरि र भेटेपछि जसरी आनन्दले भएर प्रभु आज रमाउँदै गए, आज त्यसरी नै तपाईँका छोराछोरीहरू हरेक दिन र बिहान यसरी तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि प्रभु उनीहरू साँच्चै नै हृदयमा आनन्दित भएर अझ रमाउँदै तपाईँलाई प्रशंसा गर्दै प्रभु आज दिनभरिको उनीहरूले कार्यहरू गर्न सकौँ भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि यसरी प्रभु तपाईँका छोराछोरीहरू आज तपाईँको उपस्थितिमा प्रभु आज खडा भएको कारणले गर्दाखेरि अनि प्रभु यो प्रार्थना र अन्तर्बिन्तीमा सहभागी भएको कारणले गर्दाखेरि हरेक अनि प्रभु आउनेवाला समस्याहरू, सबै प्रकारको आज परीक्षाहरूदेखि लिएर सबै प्रकारको आज खतरा, मृत्यु र जोखिमहरूबाट प्रभु तपाईँले बचाउनुहुन्छ र जोगाउनुहुन्छ भनिकन पनि हामी विश्वास गर्छौँ। किनभने प्रभु आज साँच्चै नै तपाईँले हामीलाई मात्र होइन, हाम्रो परिवारलाई, हाम्रो प्रभु इलाका, हाम्रो क्षेत्र, हामीसँग सम्बन्धित आज प्रभु हाम्रो साथीभाइ, हाम्रो छिमेकीदेखि लिएर आज मण्डलीदेखि लिएर हाम्रो जाति, हाम्रो सबै क्षेत्रहरूमा तपाईँले कुनै पनि अप्रिय घटनाहरू अब हुन दिनुहुन्न। तपाईँले प्रभु हरेकलाई सम्हालेर तपाईँले राख्नुहुन्छ र प्रभु आज हामी सम्बन्धित आज हाम्रो सम्बन्ध र हाम्रो कार्य क्षेत्रहरू आज मानिससँगको सम्बन्धदेखि लिएर हाम्रो परिवारसँगको सम्बन्धदेखि लिएर आज मण्डलीदेखि लिएर हाम्रो देशसँगको सम्बन्धदेखि लिएर हाम्रो भूमि र हाम्रो इलाकासँगको सम्बन्धदेखि लिएर हाम्रो पारिवारिक सम्बन्धदेखि लिएर यो सबै क्षेत्रलाई पनि प्रभु तपाईँको रगत लाएर तपाईँले सुरक्षा तपाईँले घोषणा गर्नुभएको छ। अनि सो तपाईँले तपाईँको छोराछोरीहरूलाई चाहिँ आज शिखरमा राख्नु भएको छ र शिर बनाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र प्रभु यसरी हरेक बिहान तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि तपाईँको नाउँ उच्च पारिएको होस्, तपाईँको नाउँ प्रभु आज साँच्चै नै महिमित भएको होस् प्यारो प्रभु भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु यो मन्दिरमा आज साँच्चै नै तपाईँ प्यारो प्रभु आज बास गर्नुहोस्। यो मन्दिरलाई प्रभु त्यो महिमाले तपाईँले ढाक्नुहोस् जुन महिमामा आज तपाईँले हामीलाई सृष्टि गर्न भएको थियो प्यारो प्रभु। र सो त्यो महिमा र स्वरूपमा फेरि पनि तपाईँले आफ्ना छोराछोरीहरूलाई अनि ढाक्नुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। धन्यवाद प्रभु यो समयको लागि र धन्यवाद चढाउँदै फेरि पनि सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी हरेकलाई तपाईँको हातमा जिम्मा दिँदै हाम्रो कार्य क्षेत्र, हाम्रो व्यापारदेखि लिएर हामीले गर्ने कामहरूदेखि लिएर सबै कुरोमा प्रभु तपाईँको रगत हामी लाउँछौँ, तपाईँको सुरक्षा हामी घोषणा गर्छौँ। प्रभु तपाईँले हरेकमाथि प्यारो प्रभु तपाईँको सुरक्षा निरन्तर रहिरहेको होस् भन्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी प्रभुको प्रार्थना गर्नेछौँ। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ सो यस पृथ्वीमा पुरा गर्नुहोस्। दिनभरिको भोजन आज हामीलाई दिनुहोस् र पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामी आफ्ना अपराधीलाई क्षमा गर्दछौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्।
किनभने राज्य,
राज्य, ताकत, महिमा
सदा सर्वदा तपाईँकै भएकोस्। आमेन।
हामी आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन।
परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
अब परमेश्वर पिताको प्रेम र प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, सहभागिता र सङ्गति आज हरेकको साथमा प्रभु तपाईँ नआउन्जेलसम्म आज सदा सर्वदा रहिरहोस्।
आमेन।
आमेन, आमेन, आमेन।
जय मसीह। Have a blessed day. Bye bye.
Sangita दिदी गान्तोकमै हुनुहुन्छ अझै?
यहाँ फिक्स भइरहेको छ नि पास्टर बाउ, सबै कुराको लागि कहिले घर जाउँ भइसक्यो, तर अब जानै पाएकै छैन।
हजुर।
यहाँ अलिक यताउति मिलाउनु परिरहेको छ कि पास्टर बाउ।
हजुर, हजुर।
अन्त नि पास्टर बाउ, बिहानदेखि बेलुकैसम्म बिजी हुन्छु पास्टर बाउ म। घरबाट निस्केको निस्केकै छु कि। अब 2-3 दिन बाद म फर्किन्छु होला पास्टर बाउ, सबै मिलाएर। आज यसो सोधेनी जाँदैछ कि पास्टर बाउ, अन्त के आउँछ त्यहाँदेखि सपिङ गरिवरी चाहिँ म जाने पास्टर बाउ।
आज सोधनी छ?
सोधेनी छ, आज सोधेनी जाँदैछ यताबाट पास्टर, दुईजना पास्टर बाउहरू कि।
ल, हामी प्रार्थना उहाँको छोराको सोधनी छ नि।
अन्त त्यसले गर्दा।
प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समय। अनि प्रभु, जसरी जेसनलाई अनि जेसनको निम्ति हामीले प्रार्थनाहरू गरिरहेका थियौँ।
यस प्रभु, हामी प्रार्थना गर्छौँ। पनि सोधनीमा
अब साँच्चै नै प्रभु, यो छोरालाई तपाईँले एउटा सम्बन्धमा तपाईँले गाँस्दै हुनुहुन्छ।
हो, यो कति असल मित्र विवाह कति असल हो परमेश्वर।
हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले प्रभु साँच्चै नै एउटा असल सम्बन्ध र परिवारसँग तपाईँले गाँस्दै हुनुहुन्छ। अनि प्रभु, यसरी साँच्चै नै तपाईँका छोराछोरीहरूले उन्नति गर्दै अनि जान्छन् भनिकन प्रभु तपाईँको वचनमा लेखेको छ। र विशेष गरी आजको जति पनि सोधनीहरू छन्, अनि प्रभु पास्टर बाउहरू अनि त्यो ठाउँ, त्यो इलाकामा अनि जाँदै हुनुहुन्छ र प्रभु जुन घर परिवारमा जाँदै हुनुहुन्छ, आज साँच्चै नै त्यो परिवारलाई पनि प्रभु तपाईँले तयार गर्नुहोस्। अनि प्रभु तपाईँलाई धन्यवाद, यो एउटा खुसीको माहौल अनि प्यारो प्रभु साँच्चै नै एउटा प्रभु विवाहको भोज सम्बन्धी लिएर अनि प्रभु तपाईँले जुन कार्यहरू यो ठाउँ र यो क्षेत्रमा तपाईँले गर्दै हुनुहुन्छ र विशेष गरी यहाँ दिदीको परिवारमा तपाईँले प्रभु यो समयहरू दिनुभएको छ। प्रभु, हामी यो समयमा आज हरेकमाथि तपाईँको सुरक्षा हामी घोषणा गर्छौँ। आज हरेक त्यो जन्तीमाथि पनि तपाईँको सुरक्षा घोषणा गर्छौँ। आज जेसनमाथि र हुन लागेको त्यो बुहारीमाथि, उनीहरूको परिवारहरू, उनीहरूको परिवारको सदस्यहरूमा पनि हामी तपाईँको सुरक्षा हामी घोषणा गर्छौँ। अनि प्रभु, यो सबै कार्यहरू जबसम्म प्रभु सिद्धिँदैन, तपाईँ स्वयं प्रभु आज उनीहरूको परमेश्वर र कप्तान र प्रभु आज दुलहा भइकन तपाईँले सबै कुरोको अरेन्जमेन्टहरू तपाईँले गरिदिनुहोस्। र प्रभु, हामी विश्वास गर्छौँ तपाईँले प्रभु यो सबै कार्यहरूलाई अघिबाट नै तपाईँले आज चाहिने सबै कुराहरू प्रभु तपाईँले प्रोभाइड गर्नुभएको छ, तपाईँको स्वर्गदूतहरूलाई नियुक्त गर्नुभएको छ। अनि प्रभु, यो कार्यहरू सबैमा असल र स्मुथली प्यारो प्रभु भएर जानेछ भनिकन हामी विश्वास गर्छौँ। र जेसनलाई पनि अनि प्रभु त्यो छोरीलाई पनि तपाईँले स्पिरिचुअली, फिजिकली र मेन्टली तपाईँले तयार गर्नुहोस्। आज आत्मामा, प्राणमा प्यारो प्रभु र शरीरमा पनि तपाईँले अब तयार गर्नुहोस् र प्रभु तपाईँको उत्तम योजनाहरू प्रभु तपाईँले अनि पुरा गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद चढाउँदै आजको दिन र यो समयलाई र त्यो सम्पूर्ण जन्तीलाई प्यारो प्रभु, अनि जो विशेष गरी त्यहाँ सोधनीको निम्ति जाँदैछ ती पास्टर बाउहरूलाई पनि हामी तपाईँको हातमा समर्पण गर्दै र उहाँको दुवै परिवारलाई तपाईँको रगतमा बाँध्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन।
आमेन. Thank you, Pastor बाउ. हुन्छ, धन्यवाद।
हुन्छ, जय मसीह।
जय मसीह।
हजुर, भन्नुहोस्।
लागि
सङ्गीता दिदीलाई बधाई छ है एकदम छोराको सोधनी। अब बुहारीको धनी हुने भयो तपाईँ पनि।
एकछिन ल, सिस्टर सुनिताले के भन्नुहुँदैछ?
Okay, bye bye.
नानीको लागि प्रार्थना गरिदिनुहोस् न, रातभरि सुतेको छैन कि, ज्वरो आएर हिजो रातिदेखि।
ए।
हिजो पनि त्यस्तै, आज पनि सुतेकै छैन। एकछिन एकछिन सुत्छ, भुइँमा राख्नु बित्तिकै रोएर उठिहाल्छ कि। हुन्छ।
प्रभु, तपाईँको शान्ति हामी यो बालकमाथि, यानि प्रार्थनामा, अनि प्रभु हामी घोषणा, आज यो सुन्दर छोरी प्यारो प्रभु तपाईँको उपस्थितिमा तपाईँले राख्नु भएको छ। अनि प्रभु, आज साँच्चै नै यो साना सदस्यलाई पनि दिनहुँ प्रार्थनामा तपाईँले सहभागी गराउनुहुन्छ। अनि प्रभु, आज साँच्चै नै यो वेदीमा भएको आशिष र अभिषेक, छुटकारा र चङ्गाइलाई हामी येशू नाउँमा यो छोरीको जीवनमा हामी रिलिज गर्छौँ। तपाईँको वचन प्यारो प्रभु हामी पठाउँछौँ यो छोरीमाथि। अनि प्रभु, यो समयमा तपाईँको शक्ति शक्तिशाली अभिषेकलाई येशू नाउँमा रिलिज गर्छौँ। हरेक ज्वरोहरू यो शरीरबाट हटेर गएको होस्। हरेक शरीर अस्वस्थ र घटी कमीहरू येशू नाउँमा अब पन्चिनको लागि हामी आज्ञा गर्छौँ। तपाईँको पवित्र आत्माको शक्ति र अभिषेक र तपाईँको रगतलाई आज यो छोरीमाथि हामी लाउँछौँ प्यारो प्रभु। र शिरदेखि पैतालासम्म नै प्यारो प्रभु तपाईँले यो छोरीलाई अभिषेक गर्नुहोस्। तपाईँको रगत हामी लाउँछौँ र प्रभु तपाईँले आरामी तपाईँले दिनुहोस्। उसको शरीरमा भएको फङ्सन्सहरू जति पनि छ, उसको इन्द्रियहरूदेखि लिएर सबैलाई प्रभु तपाईँको रगतमा हामी लाउँदछौँ। हामी तपाईँको रगतमा हामी लुकाउँदछौँ। अनि प्रभु यो छोरीलाई तपाईँले अब मिठो निन्द्रा र आरामी तपाईँले दिनुहोस्। सबै उसको शरीरमा भएको घटी कमी कमजोर, आज यो सानो बालक छ प्रभु, आज बोल्न पनि सक्दैन, के यहाँ यस्तो भयो भनेर भन्न पनि सक्दैन। अनि प्रभु आज साँच्चै नै बालकहरूलाई तपाईँले अति धेरै माया र प्रेम गर्नुहुन्छ र यिनीहरूलाई मकहाँ आऊ र ल्याऊ भनेर तपाईँले भन्नुहुन्छ। र सो यो छोरीलाई प्रभु हामी तपाईँको वेदीमा हामी अर्पण गर्छौँ र तपाईँको हातमा जिम्मा दिन्छौँ। अनि तपाईँले नै हुर्काउनु भएको, तपाईँले नै जन्माउनु भएको, अनि आजको दिनसम्म जसरी राख्नु भएको छ र उपरान्त समय पनि प्रभु तपाईँले नै आज प्रभु यो छोरीलाई सम्हाल्न हुन्छ। आज प्रार्थनाद्वारा दिएको छोरी हो र प्रभु त्यो अभिषेक उमा छ। अनि जुन अभिषेक स्वयंले प्रभु उमा भएका तपाईँले डिपोजिट गर्नुभएको त्यो अभिषेक, त्यो वचनहरूले आज यो छोरीलाई स्वतन्त्र गर्दछ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाममा, आमेन।
हुन्छ, धन्यवाद।
जय मसीह।
जय मसीह।
जय मसीह सबैजनालाई, जय मसीह।
जय मसीह, जय मसीह सिस्टर सकुन, सागर भाइ, सुनिता सिस्टर।
जय मसीह।
बिचरा नानी बिमार भएर।
सुत्दै सुतेको छैन आज।
हजुर, तर ज्वरो आउनु पनि इम्पोर्टेन्ट हो नि त नानीको।
आमाले सुत्न दिँदैन नि त तर।
अब त्यो शान्तिको लागि, अब निन्द्राको लागि चाहिँ अब प्रार्थना गर्नु पर्यो।
हजुर। हुन्छ, हुन्छ।
ओके, बाई। हुन्छ, राखेँ।
बाई रोमा, रोमा दाल शेर्पा, बाई। जय मसीह।
जय
मसीह।
पास्टर बाबु, जय मसीह।
हाम्रो यता के भन्छ, मङ्गलबारेको पास्टरनी आमा कस्तो हुनुहुन्छ हौ? हाम्रो हजुर पास्टरनी आमा पुष्प कस्तो हुनुहुन्छ? तपाईँ म्युट हुनुहुन्छ, तपाईँ म्युट हुनुहुन्छ।
हजुर, जय मसीह पास्टर बुवा, सागर भाइ। हजुर, तपाईँहरूलाई धेरै धन्यवाद छ कि मेरो पेट चाहिँ मेरो जे होस् अहिले मलाई धेरै यहाँ राम्रो भयो, तर मेरो यो ब्याक पेन चाहिँ यो साइड, यो साइड अनि यो एकपट्ट साइड दुख्छ कि, अनि यो हातहरू चाहिँ घरिघरि एकदमै जाम होला जस्तो हुन्छ। त्यसैको लागि अहिले प्रार्थना गरिरहेको छु, अलिकति रेस्ट पनि गरिरहेको छु पास्टर बुवा मेरो।
तपाईँ सुत्दाखेरि कस्तो खाटमा सुत्नुहुन्छ?
सुताइको कारणले हो कि भनेर।
हजुर, होइन, हामीले कतिपय समयमा त्यो फोमहरू युज गर्छौँ नि, मोटो फोम।
हजुर, होइन, फोममा त म सुत्दिनँ, फोम होइन। हजुर।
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 किनभने हामीले चाहिँ त्यो एकदम फ्ल्याट सर्फेसमा सिरनी पनि हटाएर सुत्नुपर्ने हुन्छ क्या हौ। अनि सो त्यसले गर्दा चाहिँ त्यो स्ट्रक्चरलाई अलाइन हुन्छ नि त। अनि कतिजनाले चाहिँ अब त्यो भुइँमा जस्तै काठको त्यो प्ल्याङ्कमा अनि च्यादर मात्रै ओछ्याएर क्या यसरी आफूलाई मतलब अब स्ट्रेच गर्नुपर्ने हुन्छ। अनि त्यसले चाहिँ तपाईँको शरीरको लागि, त्यो तपाईँको यो स्ट्रक्चरको लागि चाहिँ एकदम राम्रो। अनि अर्को कुरो चाहिँ तपाईँ बस्दाखेरि तपाईँको पोजिसनहरू चाहिँ के मतलब हामी कुप्रेर बस्ने गर्छौँ नि कतिपय समय। अहिले त झन् धेरै मोबाइल हेर्नेहरू छ हो, कुप्रिनेहरू थुप्रो छ। अनि त्यसले गर्दा त्यो चाहिँ राम्रो होइन हाम्रो मतलब स्ट्रक्चरको लागि क्या। अनि जति सक्दो चाहिँ अब हाम्रो पोजिसनहरूलाई पनि हजुर हामीले राम्ररी उयो गर्नुपर्छ।
तपाईँले एक्सरेहरू सबै गर्नुभएको छ? तपाईँको त्यो हड्डीहरूको सबैको ठिकै छ?
त्यो अलिकति जाम भएको रहेछ, मेरो चाहिँ नसा जाम भएको रहेछ, गरेको छु।
हजुर, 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 हजुर।
एक्सर्साइज गर्नु पर्यो।
हजुर, हजुर, हजुर।
होइन पास्टर बाउ? तपाईँको त्यो
इम्पोर्टेन्ट। हजुर, भन्नुहोस्।
पास्टर न्यामा, तपाईँको त्यो टेस्टहरू पनि गराउनु भयो, ब्लड टेस्टहरू? भिटामिन D3 कम्ती भयो भने कोही बेला हुन्छ, युरिक एसिड भयो भने पनि हुन्छ है। तपाईँको सुगरहरू जाँच गराउनु भयो, टेस्ट गराउनु भयो?
मेरो छैन, छैन मेरो सिस्टर, मेरो त्यो सुगरहरू, प्रेसर, हाई प्रेसर, लो प्रेसरहरू त्यस्तो केही छैन अहिले मेरो त्यो
युरिक एसिड।
युरिक एसिडहरू कोही बेला त्यो अमिलोहरू नखानुहोस्। टेस्ट गर्नुभयो?
हजुर, हजुर, मेरो त्यस्तो सुगर, प्रेसर, हाई लो त्यस्तो त केही, युरिक एसिडहरू त केही छैन कि मेरो प्रेसरहरू
हजुर, तपाईँले यो भर्खर नयाँ रिसेन्ट त्यो अहिले गर्नुभएको हो, जाँच गर्नुभएको हो?
हजुर।
6-6 महिनामा गर्नुपर्छ त।
हजुर, भर्खरै प्रोसेसमा म। हजुर, एकदमै धेरै गाह्रो भयो नि त मलाई, त्यही भएर मैले त्यो टेस्टहरू गरेको हजुर।
ए, कोही बेला भिटामिन D3 कम्ती भयो भने पनि त्यस्तो हुन्छ हो। म त कोही बेला यसरी 6-6 महिनामा D3 खान्छु। हाम्रो बडी अब एज हुँदै गएपछि त्यसलाई क्याल्सियमहरू उयोहरू हुन्छ है, अनि D3 कम्ती भयो भने पनि त्यस्तो हुन्छ। त्यस्तो गर्नुहोस् न। हड्डीको कोही बेला कारणले गर्दाखेरि पनि हुन्छ। नर्भ्स भन्दा पनि तपाईँको अब सुगर छैन भने चाहिँ नर्भ्सको कुराहरू हुँदैन। सुगरमा चाहिँ कोही बेला नर्भ्सको कुराहरू क्या, नर्भ्समा उयो हुन्छ, त्यसले ड्यामेज गराउँछ। अन्त तपाईँको चाहिँ D3 कम्ती होला। अस्ति एकजनाले पनि त्यसै भन्दै थियो। त्यहाँदेखि D3 त्यो क्याप्सुल पाउँछ डक्टरलाई भनेर, विकली खानुपर्छ, हप्तामा एक दिन त्यो खानुपर्छ, 2 महिना खानुपर्छ। त्यो केही पनि हुँदैन। त्यो चाहिँ हामी त्यसै नर्मल त्यो खाँदाखेरि पनि राम्रो हुन्छ तपाईँलाई हड्डीमा क्या। अनि त्यो विकनेसहरू पनि हराउँछ। कतिवटा D3ले गर्दा पनि हाम्रो शरीरमा कमजोरीहरू आउँदो रहेछ, त्यो पेनहरू हुन्छ कतिचोटि।
हजुर, हजुर, हजुर। अनि त्यसले चाहिँ त्यो भनौँ न अरू रिएक्सनहरू, ग्यास्ट्रिक औषधि खानुपर्ने हो भने त?
त्यो भाइटामिन मात्रै हो, भिटामिन मात्रै हो, केही पनि होइन त्यसले त्यसको।
D3 त्यो घामको रेजबाट होइन, त्यो जुन बनिन्छ, हामीले कतिवटा कुराहरू बडीमा कम्ती हुन्छ नि त्यो, त्यसले गर्दाखेरि त्यस्तो हुन्छ। केही पनि हुँदैन। तपाईँको त्यो ग्यास्ट्रिकको कुराहरू छ भने चाहिँ त्यो यसरी बिहान ग्यासको खाली पेटमा अलिकति 10-15 दिन ग्यासको दबाईहरू खानुहोस् क्या, प्यान्टपहरू पाउँछ नि। अनि त्यो खाँदा केही उयो हुँदैन। कोही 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 बेला खानुपर्छ हामीले। म त कोही कोही बेला त्यो ग्यासको दबाईहरू पनि कोही कोही बेला चाहिँ लिन्छु है, त्यस्तो हुन्छ। D3 खानुहोस् न, D3 एकदम राम्रो हुन्छ। त्यो क्याल्सियम टेस्ट गराउनु चाहिँ अलिक पैसा महँगो पर्छ, कति हजार पर्छ, तर त्यो D3 अहिले तपाईँले खाँदा हुन्छ। म पनि खान्छु। कोही बेला शरीरमा एकदम त्यो दुर्बल जस्तो हुन्छ, कतिवटा खानाले हुँदैन, त्यसले गर्दाखेरि हामीले त्यो सप्लिमेन्टहरू लिनै पर्छ।
हजुर, मेरो 22 वर्ष अगाडिदेखि यो पाता दुख्नु चाहिँ सुरु भएको। अनि बिच बिचमा चाहिँ फेरि ठिक हुन्थ्यो, कति औषधिहरूले मेरो त्यो जाति चाहिँ नभएको।
देब्रेपट्टि हो कि लेफ्टपट्टि हो कि राइटपट्टि? ए, दाहिनेपट्टि।
Right, right.
ए।
अन्त
स्पोन्डिलाइटिसहरू छ भने पनि हुन्छ।
हजुर, 4-5 वर्ष अगाडि चाहिँ के भयो भने मैले पुरा चिप्ले किरा खाँदाखेरि चाहिँ जाति हुन्छ भनेर त्यो चाहिँ भनौँ न त्यो जिउँदोहरू पनि हो, पुरा खाएँ नि मैले। अनि अरू घरेसी औषधिहरू पनि खाएँ, यस्तो बेसी जाति भयो। 5-6 वर्ष त साँच्चै मलाई पुरै त्यो केही दुखाइहरू भएन, मैले बिर्सेँ जाति नै भएको रहेछ। अनि यो वर्ष चाहिँ एकदम धेरै पेन त के, अब यो घरिघरि यसरी हात बोक्नु पर्ने अनि बस्न नमिल्ने टाइपको भयो। तर मलाई यसपालि चाहिँ त्यो बाइबल पढेर, लेवी 11लाई पढेर त्यो चिप्ले किरा पनि खानु मन लाग्यो।
त्यही हो, त्यो भिटामिन्सहरू
त्यसले हो अरू औषधिले हो। हजुर, मलाई धेरै जाति भएको थियो। अहिले चाहिँ मैले प्राय एक्सर्साइजहरू पनि गरिरहेको छु। अनि यसको लागि चाहिँ त्यो के अब औषधि चाहिँ यस्तो टाइपको औषधि मात्रै दिएको छ है, यो औषधि अनि ग्यास्ट्रिकको औषधि दिएको छ।
अब चिप्ले किराको बदली एलोभेरा खानुहोस् अब एक एक चम्ची।
भिटामिन D3 pastor हो, D3 भन्नुहोस् न, त्यो राम्रो हुन्छ।
लेखिदिएको छ यहाँ भाइटामिन D3 भनेर नि। हजुर, यो पाउँछ।
त्यो खानुहोस्।
हजुर, यो
त्यो चाहिँ हप्तामा एक दिन खानुपर्छ।
तपाईँले जस्तो अब आज के बार हो? आज ट्युसडे आज
होइन, मङ्गलबार।
सपोज आज तपाईँले खानुभयो भने अर्को हप्ता मङ्गलबारै खानुपर्छ। अनि बेलुकी खानुहोस्, बेलुकी खाना खाएर त्यो एउटा खाँदा हुन्छ। अनि एभ्री डे 2 महिना खाएर हेर्नुहोस् त तपाईँले, चिप्ले किरा खानु पर्दैन त्यो।
हुन्छ।
ल पास्टर न्यामा, अनि एक्सर्साइज गर्नुहोस्।
हजुर, हजुर, thank you. अहिले मैले त्यो गरिरहेको छु। हजुर।
कोही बेला बिहान चाहिँ खाली पेटमा ग्यासको दबाई खानुहोस् हो, प्यान्टपहरू त्यस्तो खानुहोस्।
हामीले फेरि कतिपय समयमा यस्तो पेन चाहिँ के पनि हुन्छ भन्दाखेरि नि, त्यो मस्क्युलर पनि हुन्छ कतिपय समयमा। अब त्यो हाम्रो हातको धेरै मुभमेन्ट भएर त्यो लिगामेन्टहरू पनि टेयर भएको हुन्छ कि पहिला। अनि सो त्यसले गर्दाखेरि त्यो चाहिँ एकदम लामो समय लाग्छ हिल गर्नुको लागि। हामीले अचानक जोडले के उठाउँदाखेरि, के बलको काम गर्दाखेरि चाहिँ त्यो लिगामेन्टहरू उयो हुन्छ नि त, त्यो नसाहरू उयो हुन्छ कि, मतलब त्यो च्यातिने डर पनि हुन्छ त्यसैले गर्दाखेरि नि। अनि त्यस्तो कुरोहरूमा, सो त्यसमा चाहिँ रेस्ट लामो टाइम नै लाग्छ त्यसको लागि चाहिँ, त्यो हिल हुनको लागि। हामीले अत्तालेर कामहरू गर्दाखेरि थाहा पाउँदैन नि त, अब जोसमा होस हुँदैन कतिपय समयमा, होइन? सो त्यस्तो हुँदै गर्दाखेरि हजुर, त्यस्तो
त्यो खानुहोस् न, त्यो खाँदा केही पनि हुँदैन। भिटामिन D3 खानुहोस् कि।
D3 चाहिँ तपाईँले खाँदा हुन्छ, त्यो चाहिँ के त्यसको रियाक्सनहरू केही हुँदैन।
त्यस्तो केही पनि हुँदैन।
Side effect.
अस्ति म त्यस्तै भएको, टोटोमा
हजुरलाई एकदमै धेरै धन्यवाद।
हजुर।
हुन्छ। टोटोमा चढ्दा अलिक बजारेर पछाडि
त्यही भएकोले हजुर, पास्टर बुवा, आज आजै जानुहुन्छ होला दार्जिलिङ?
जाँदिनँ आज।
भोलि?
भोलि।
जय मसीह पास्टर बाउ, हाम्रो पास्टर न्यामा, हुन्छ, प्रार्थनामा राखिदिन्छौँ नि।
भोलि।
हुन्छ, त्यो खाएर हेर्नुहोस् है।
धेरै धन्यवाद है यहाँहरूको वास्ता,
त्यसले नोक्सान चाहिँ केही पनि गर्दैन, त्यसले नाफा मतलब फाइदा गर्छ। त्यो दबाई खानुहोस् ल।
जय मसीह, पास्टर न्यामा।
जय मसीह सबैलाई।
जय मसीह।
हुन्छ पास्टर बाउ, जय मसीह।
तपाईँलाई धेरै बिमारी हुनुहुँदो रहेछ, प्रार्थना धेरै गऱ्यौँ, तपाईँको धेरै याद आउँछ। अस्ति सेवामा है यसरी तपाईँले धेरै हेल्प गर्नुभयो, अन्त तपाईँको धेरै याद आउँछ पास्टर न्यामा, प्रार्थना हामी धेरै गरिरहेका छौँ तपाईँको लागि।
हामी सँगै थियौँ पत्रीमा उहाँ।
हजुर, हजुर, सँगै।
ए हजुर, धन्यवाद।
हामीलाई हेल्प गर्नुभयो।
भिडियो खोल्नु न मिल्दैन, म हेर्नु मन पर्यो।
अस्ति पास्टर न्यामा तपाईँ बिमारी छ भन्नुहुँदाखेरि कस्तो मलाई त त्यहाँनिर आउँ लागेको कि, मैले कस्तो
तपाईँको भिडियो खोल्नु अरे, तपाईँको भिडियो, तपाईँको अनुहार हेर्छ अरे।
होइन, मेरो भिडियो भइरहेको छ पास्टर।
हजुर?
मेरो बिग्रिरहेको छ।
ए, भिडियो बिग्रेको छ।
ठिक छ, ठिक छ। हुन्छ, धेरै धेरै धन्यवाद, स्वागत छ। हेर्नु न, यहाँनिर दार्जिलिङ जानु पाउँदिनँ भनेर कस्तो भइराखेको छ मलाई।
हजुर, पाउनुहुन्छ, पाउनुहुन्छ, प्रार्थना गरिराखेका छौँ हामीले।
हुन्छ, हवस्, सागर भाइलाई पनि जय
पास्टर न्यामा, मेरो पनि यस्तो नसामा यस्तो पाताको छेउमा दुख्छ कि बेला बेला, म चाहिँ यहाँनिर मसाजहरू गर्छु, कोही बेला याद पनि हुँदैन, आफै चङ्गाइ हुन्छ, प्रेहरू गर्छु।
हजुर।